ल सुन्नु होला, आज हामी इकोनोमिक्सको अस्ति केसम्म पढेका थियौँ भने हामीले कृषि वस्तुको बजार मूल्य भन्ने टपिकसम्म चाहिँ पढेका थियौँ। कृषि मूल्यको चाहिँ जस्तो कृषि फार्मगेट मूल्य के हो होइन, खुद्रा मूल्य के हो, अर्को मूल्य के हो, त्यस्ता कुराहरू चाहिँ पढेका थियौँ हामीले। आज कृषि बजार सम्बन्धी पढ्छौँ है। यो एकदमै महत्त्वपूर्ण टपिक छ होइन। बजारका विभिन्न प्रकारहरू के हुन् कसो हुन् भन्ने कुरा यहाँ सुन्नु होला। अब यो कृषि बजार, ल यो बजार र बजार केन्द्र के हो त? पहिला हामी यसको बारेमा पढ्छौँ। पहिला सामान्य यो बजारका चाहिँ केही कुराहरू भन्छु मैले, त्यसपछि यसका विभिन्न प्रकारतिर जाउँला। बजार र बजार केन्द्रको उस्तै अर्थ हो, तर कहिलेकाहीँ एमसिक्यूमा चाहिँ होइन बजार र बजार केन्द्रको थोरै फरक जस्तो हामीले इक्जाममा छुट्याउनु पर्यो भने कसरी बुझ्ने भन्ने मात्रै हो। कुनै पनि वस्तु बेचबिखन गर्ने थलोलाई बजार पनि भनिन्छ। यहाँ ध्यान दिनु होला यता। कुनै पनि वस्तुलाई हामीले बेचबिखन गर्छौँ भने त्यो थलो बजार पनि हो र बजार केन्द्र पनि हो। यदि अप्सनमा चाहिँ कुनै पनि वस्तुको बेचबिखन गर्ने थलोलाई के भनिन्छ भनेर आयो भने बजार र बजार केन्द्र दुइटै हान्नु होला। यदि माथिका दुवै छ भने कुनै पनि वस्तुको बेचबिखन गर्ने थलोलाई के भनिन्छ भन्ने क्वेसन आयो, त्यस्तो बेला यदि माथिका दुवै भन्ने विकल्प छ भने माथिका दुवै हान्नु होला। यदि माथिका दुवै छैन भने कुनै पनि वस्तु बेचबिखन गर्ने वास्तविक थलो भनेको बजार केन्द्र हो। यो बजार र बजार केन्द्र उस्तै हो। अब यो कुनै पनि वस्तु बेचबिखन गर्ने थलो भनेर माथिका दुवै छन्, दुवै हान्ने, दुवै छैन भने त्यस्तो बेला बजार केन्द्र भनेर हान्नु होला। अब यो बजार र बजार केन्द्रमा थोरै भिन्नता के हो भने बजार जहाँ पनि हुनसक्छ। जस्तो मैले सुन्तला गाडीमा पनि बेच्न सक्छु, अर्को कुनै बाटोमा हिँड्दै गर्दा पनि बेच्न सक्छु, जहाँ पनि सुन्तला बेच्छु र त्यो वस्तुको कारोबार हुन्छ भने त्यो बजार हो। कुनै निश्चित ठाउँमै हुन्छ भने त्यो बजार केन्द्र हो। यही त ध्यान दिनु होला, तपाईँहरू कता ध्यान दिनुभएको छ। त्यही भएर बजार र बजार केन्द्र बिच चाहिँ यो प्रकारको फरक पाइन्छ, यो सामान्य बुझ्ने। अब कृषि बजार वास्तवमा किन चाहिन्छ भन्ने कुरा धेरैपल्ट इक्जाममा सोधेको पनि छ। बजारमा वस्तुको किनबेच हुन्छ, क्रेता र विक्रेताको भेटघाट हुन्छ। अब नेपालमा कृषि बजारको आवश्यकता किन छ भने सुन्नु होला, व्यवसायीकरणको लागि। इक्जाममा धेरै पटक सोधेको हो, कृषि वस्तु बेचबिखन किनबेचको लागि होइन, कृषि व्यवसायीकरणको लागि यस्तो यस्तो आइरहेको हुन्छ। त्यो बेला बुझ्नु होला, नेपालमा कृषि बजारको अब बजारमा वस्तुको खरिद बिक्री पनि हुन्छ होइन, बजारमा वस्तुको किनबेच हुन्छ, त्यो कुरा छँदैछ। र वास्तवमा बजार किन चाहिएको भने कृषि व्यवसायीकरणको लागि चाहिएको। एक नम्बर यो हान्नु होला है। अब यता चाहिँ ध्यान दिनु, तपाईँहरू लेख्न मन लागेन कुरो आज त मैले कपडा चेन्ज गरौँ। अब यो मैले कपडा लाउन नपाइने मैले अब ल त्यो त ध्यान मैले पढाएको कुरा सुनौँ न, कपाल चाहिँ हो कि मेरो ठिकै छ, सुन्नु होला। अब यो त्यो भएर कृषि बजार किन आवश्यक पर्छ भन्ने क्वेसन आयो। कृषि व्यवसाय गर्नुको लागि होइन, वस्तु किनबेचको लागि, वस्तु किनबेचको लागि यदि यस्तो बेला माथिका दुवै आउँछ भने माथिका दुवै हान्नु होला। कृषि बजार किन चाहिन्छ? कृषि व्यवसायीकरणको लागि, वस्तु किनबेचको लागि दुवै छ भने दुवै हान्नु होला। यदि दुवै छैन भने कृषि व्यवसायीकरणको लागि वस्तु चाहिन्छ, यसलाई चाहिँ तपाईँले टिपोट गर्नु होला। अनि त्यसपछि नेपालमा कृषि बजार कसरी सञ्चालित छ भन्ने कुरा आइरहेको हुन्छ। नेपालका म्याक्सिमम बजारहरू खुल्ला तथा उदार छन्। अस्ति भर्खर यो कोशी प्रदेशमा क्वेसन आयो, खुल्ला तथा उदार बजार छन्। अब च्याट नगर्नु, यता सुन्नु, अब यता पनि ध्यान दिनु होला। नेपालका अधिकांश बजारहरू खुल्ला तथा उदार छन्। खुल्ला तथा उदार बजार भनेको कस्तो भने कृषिजन्य वस्तुहरूको किनबेच गर्नको लागि, कृषिजन्य वस्तुको बजारीकरण गर्नको लागि कतैबाट अनुमति चाहिन्न। तपाईँले आफूले उत्पादन गरेको धान बेच्न केही अनुमति लिन पर्दैन, आफूले उत्पादन गरेका चाहिँ दही दुधहरू बेच्न कसैबाट अनुमति लिन पर्दैन होइन। आफूले उत्पादन गरेको तरकारी, आफूले पालेका चाहिँ गाई भैँसी कुखुराहरू को बिक्री वितरण गर्नको लागि चाहिँ कसैबाट अनुमति सहमति लिनु पर्दैन। त्यो आएको भएर नेपालका अधिकांश बजारहरू खुल्ला तथा उदार छन् भन्ने कुरा याद गर्नुहोला। ल यो बुझ्नु। त्यसले गर्दा नेपालको कृषि बजार कुन प्रणालीमा बढी सञ्चालित छ भन्ने क्वेसन आयो भने जस्तो त्यहाँनिर सरकारी नीति अनुसार, स्थानीय तहको अनुमति अनुसार यस्तो प्रकारको विकल्प आएको बेला चाहिँ खुल्ला तथा उदार प्रकारको कृषि बजार चाहिँ नेपालमा बढी पपुलर छ भन्ने कुरालाई याद गर्नु होला। मैले कति कुराहरू जोडेँ तपाईँलाई, कृषि बजार के रहेछ, अनि कृषि बजार केन्द्र के रहेछ, बजारको आवश्यकता किन पर्दो रहेछ र नेपालका कृषि बजारहरू कसरी सञ्चालित रहेछन् त भन्ने कुरालाई जोडे। अब हामी जान्छौँ बजारका प्रकारतिर, बजार सम्बन्धी अन्य कुरा पनि जोडौँला र नेपालका अहिले कृषि बजारहरू कसरी कुन निर्देशिकालाई टेकेर चाहिँ सञ्चालित छन् भन्ने पनि आयो भने 2073 सालको बजार व्यवस्थापन सम्बन्धी निर्देशिकालाई टेकेर नेपालका कृषि थोक बजारहरू सञ्चालित छन् है। सरकारी थोक बजार, प्राइभेट थोक बजारहरू होइन। नेपालका चाहिँ भए सानो छैन, सुन्नु होला। त्यसले गर्दा नेपालका कृषि सङ्घीय कृषि थोक बजारहरू कुन निर्देशिकालाई टेकेर सञ्चालित छन् भन्ने क्वेसन आउन सक्छ। हाल नेपालका सङ्घीय कृषि बजारहरू 2073 सालमा बनेको बजार सम्बन्धी निर्देशिका बमोजिम सञ्चालित छन् र योभन्दा पहिला 2053 को निर्देशिका थियो है, यो पनि बुझ्नु होला। नेपालमा कृषि बजार सञ्चालनको लागि जारी भएको निर्देशिका कुन हो सोध्यो भने पुरानो निर्देशिका 53, अहिले यो छैन। यदि 53 73 दुइटै आएको खण्डमा चाहिँ 2073 साल हान्नु होला। यदि 73 साल आएको छैन भने त्यहाँनिर 2053 साल पनि आएको हुन सक्छ। र यसरी नेपालको कृषि बजारको सामान्य परिचयका कुराहरू भए। अब हामी बजारका प्रकारतिर जान्छौँ, यता ध्यान दिनु है। ल अब बजारका प्रकारहरू, पहिला हामी अतिरिक्त बजारहरू पढौँ, त्यसपछि जस्तो कारोबारको आधारमा कति प्रकारको हो हैन, प्रतिस्पर्धाको आधारमा कति प्रकारको हो, त्यस्ता कुराहरू चाहिँ अन्तिममा पढौँला। सबैभन्दा पहिला हामी अन्य बजारहरू के छन् त त्यसको बारेमा पढ्छौँ। यो अक्सन बजार भन्ने पढाउँछु मैले, यो क्वेसन आउन सक्छ कहिलेकाहीँ, एकदम कन्सेप्ट बुझ्नु होला। अक्सन बजार के हो, यसको खास फाइदा के हो, अक्सन बजारको फाइदा के हो, अक्सन व्यापारको फाइदा के हो, ती कुराहरू जोड्छु मैले। अक्सन बजार नेपालको कृषि बजार प्रणालीमा अलि नयाँ कन्सेप्ट पनि हो। म बजारको प्रकारहरू पढाउँदैछु। यो अक्सन बजार भनेको कस्तो हो भने सुन्नु होला। जुन वस्तु उत्पादन गर्ने उत्पादक अथवा विक्रेता हुन्छ, जसले वस्तु उत्पादन गर्छ त्यो उत्पादक अथवा जसले वस्तु बिक्री गर्छ त्यो विक्रेताले आफ्नो वस्तुको मूल्य पहिल्यै तोक्छ उसले। ध्यान दिनु होला, कुनै पनि वस्तु उत्पादन गर्ने उत्पादक वा विक्रेताले आफ्नो वस्तुको मूल्य पहिल्यै तोकिदिन्छ भने उत्पादकलाई घाटा हुने चान्स भएन, किनकि उसले त मेरो वस्तुको मैले उत्पादन गरेको सुन्तलाको मूल्य प्रति किलो 50 हो है, मैले उत्पादन गरेको सुन्तलाको मूल्य प्रति किलो 50 हो, त्योभन्दा बढी तिर्नुहुन्छ भने तपाईँहरूले किन्नु, यदि तिर्न सक्नुहुन्न नकिन्नु भने उसले चाहिँ पहिले नै सूचना अथवा त्यसले चाहिँ निर्देशन जारी गरेको हुन्छ। र किन्ने मान्छेले 50 रुपियाँ पर्ने किलो सुन्तलालाई सबभन्दा बढी जसले तिर्न सक्छ त्यसले लिन्छ त्यहाँबाट। भने यो वस्तुको चाहिँ मूल्यको मोलमलाई गर्ने बजार हो, मूल्यलाई बढ बढुवा गर्ने बजार हो कि। मूल्यको बढ बढुवा भने कस्तो भने सबैभन्दा बढी कसले तिर्न सक्छ त, जस्तो क्रिकेट खेलाडीमा हुन्छ नि, ठ्याक्कै आइपिएल जस्तो आइपिएलको चाहिँ त्यो हुन्छ नि, त्यो के के भन्छन् त्यसलाई, त्यो खेलाडी किन्ने के, जस्तो खेलाडीले मूल्य तोक्छ, मेरो मूल्य चाहिँ 1 करोड भन्छ उसले, अब त्यो आइपिएलका विभिन्न टिममा कसले महँगो तिर्छ उसले लिन्छ, जस्तो बोली लाउने बजार हो कि। त्यो भएर यसलाई हो बोली लाउने बजार पनि भन्छन् यसलाई, बोली लाउने बजार। जस्तो अहिले ऋषभ पन्त भन्ने सुन्नु भएको होला होइन, इन्डियन आइपिएल इन्डियन खेलाडी, उसले आइपिएल खेलेको कति रुपियाँ लिने भएको छ थाहा पाउनु भएको छ? इन्डियन खेलाडी ऋषभ पन्तको एक सिजनको लगभग एक डेढ महिनाको भनौँ न, एक डेढ महिनाको उसको 27 करोड हो, 23 करोड हो, 27 करोड भारू हो, 27 करोड भारू छ होइन। अर्को सिरियसको कति छ, 26 25 त्यस्तै कति छ। त्यसले गर्दा यो कसले महँगोमा किन्न सक्छ त भन्ने हो। यसो गर्दाखेरि कसलाई बढी फाइदा भयो त? यो बजार स्थापना गर्दा फाइदा बढी कसलाई आउँदो रहेछ? फाइदा बढी उत्पादकलाई भयो, विक्रेतालाई फाइदा भयो नि त। उत्पादकलाई त किनभने उसले आफ्नो वस्तुको मूल्य यति भनेर तोकिदिइसकेको हुन्छ होइन, त्यो भएको भएर। अब धेरै अब च्याट नगरौँ है, सुन्नु होला। त्यसले गर्दा अक्सन बजार भनेको त्यस्तो, यसले गर्दा उत्पादकलाई चाहिँ अलिक बढी फाइदा हुन्छ, किनकि उत्पादकले आफूले सोचेको मूल्य पाउँछ उनले, होइन? त्यो भएको भएर हो त्यस्तो हुन्छ। त्यसले गर्दा यो बजार चाहिँ, यो बजारको अब यसमा बिचौलियाको पनि हाबी हुँदैन, किनभने जब उत्पादकले आफ्नो वस्तुको मूल्य पाउँछ बिचौलियाको त्यति बाक्लो उपस्थिति हुँदैन यसमा, होइन? यो चाहिँ बुझ्नु होला। त्यसपछि एग्रोमार्ट, कृषिका विभिन्न बजारहरू है। एग्रोमार्ट भनेको कृषिको सुपर मार्केट हो। यो पहिलो पत्रको क्लास है। एग्रोमार्ट भनेको चाहिँ कृषिको सुपर मार्केट हो। मतलब कि एग्रोमार्टमा हामी गयौँ भने त्यहाँ चाहिँ कृषिका सबै वस्तुहरू सबै पाइन्छ। त्यहाँ तपाईँले काउली, बन्दा, तरकारी सरकारी के के पाउनु पर्ने हो। जस्तो भाटभटेनी सुपर मार्केटमा गयो भने त्यहाँ जे पनि वस्तु पाइन्छ नि। हो, कृषिको यो एग्रोमार्टमा गयो भने पनि कृषिजन्य सबै वस्तुहरू त्यहाँ पाइन्छ भने कृषिका सम्पूर्ण वस्तुहरू एउटै बजारमा प्राप्त हुन्छ भने त्यस्तो प्रकारको बजार व्यवस्थालाई चाहिँ एग्रोमार्ट भन्छन्। अनि अर्को वस्तुगत बजार, वस्तुगत बजार अथवा यसलाई अर्को शब्दमा विशिष्ट बजार अर्को है, वा यसलाई निज बजार पनि भन्छन्। निज बजार यो यस्तो एउटा बजार छ। वस्तुगत बजार भने के हो हैन, अथवा के अरे विशिष्ट बजार भनेको यो हो भन्ने कुरा आउन सक्छ। विशिष्ट भन्ने बित्तिकै बुझ्नु त्यहाँ प्राय एकदमै न्यून चिज हुन्छ। जस्तो विशिष्ट अतिथि भन्यो भने प्राय एउटा अतिथि हुन्छ, विशिष्ट श्रेणीको कर्मचारी भन्यो भने प्राय त्यहाँ कमै कर्मचारी हुन्छ। त्यो त वस्तुगत वा विशिष्ट बजार भनेको त्यस्तो बजार हो जुन बजारमा एउटा मात्रै वस्तुको कारोबार हुन्छ। विशिष्ट बजार, निज बजार पनि त्यही हो। निज बजार अथवा वस्तुगत बजार, विशिष्ट बजार भनेको त्यस्तो बजार जुन बजारमा होमोजेनस हैन, जुन बजारमा चाहिँ कृषिको एउटा मात्रै वस्तु के कारोबार हुन्छ भने त्यस्तो बजारलाई चाहिँ जस्तो काठमाडौँमा एउटा तपाईँहरू कति याद खसी बल्खुमा एउटा खसी बजार छ नि, त्यो बल्खुमा गयो भने त्यहाँ खसी मात्रै पाउँछ कि हो। कतैको औषधि जस्तो सुर्खेतमा चाहिँ एउटा क्याम्पस रोड भन्ने छ होइन त, त्यहाँ पुस्तक पसल मात्रै छन्, कतै औषधि बजारहरू हुन्छ। काठमाडौँको खसी बजार छ कि बल्खुमा, त्यस्तो प्रकारको बजार, त्यहाँ सबै व्यापारीले खसी मात्रै बेच्छन्, त्यो ठाउँमा सबै व्यापारीले आलु मात्रै बेच्छन् भने एउटा मात्रै वस्तुको कारोबार हुने बजारलाई चाहिँ वस्तुगत अथवा विशिष्ट बजार वा निज बजार भन्ने गरिन्छ। अनि त्यसपछि अर्को छ हाट बजार, जसलाई ग्रामीण बजार पनि भन्छन्, ग्रामीण बजार होइन, अथवा यसलाई आवधिक बजार पनि भन्छन्। हाट बजार के हो, ग्रामीण बजार के हो, एउटै अर्थ हो यो। हाट बजार भन्नु, ग्रामीण बजार भन्नु र आवधिक बजार भन्नु यो बजारको अतिरिक्त प्रकार हो। यो चाहिँ यो अतिरिक्तको अन्य बजार जस्तो हो, यो अन्य बजार जस्तो बुझ्नु यसलाई। बजारका खास प्रकारहरू जस्तो कारोबारको आधारमा के हो त, प्रतिस्पर्धाको आधारमा के हो त, स्थानको आधारमा के हो त भन्ने कुरा हामी पढ्छौँ। हाट बजारलाई ग्रामीण बजार पनि भन्छन्, आवधिक बजार पनि भन्छन्। अब हाट त हाटै भइहाल्यो। यो खास गरी स्थानीय तहले अधिकार पाएको चाहिँ बजार हो। स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने चाहिँ यो बजार हो वास्तवमा हाट बजार भनेको। हाट बजारलाई आवधिक बजार किन भनियो भन्दाखेरि यो निश्चित अवधिमा लाग्दछ। जस्तो यो प्रत्येक दिन जति बेला पनि लाग्दैन, जस्तो जति बेला पनि यो बजार सञ्चालित हुँदैन। अब त्यहाँको हाट बजार सञ्चालन समिति हुन्छ एउटा, त्यो हाट बजार सञ्चालन समितिले के गर्छ भने महिनामा कुन कुन दिन, जस्तो प्रत्येक शनिबार हो कि अथवा हप्तामा 2 दिन पो हो कि के हो त, उनीहरूले निर्णय गरेका हुन्छन्। त्यसरी कुनै निश्चित अवधिमा लाग्छ। जस्तो प्रत्येक हप्ता शनिबार लाग्ने हो, शनिबार पनि कति बजेबाट कति बजे भन्ने टाइम पनि फिक्स हुन्छ त्यहाँ, र त्यो पनि स्थान पनि फिक्स हुन्छ कहाँनिर लाग्ने हो त। त्यो भएको भएर स्थान, समय र यो मिति चाहिँ फिक्स भएको निश्चित अवधिमा चल्ने भएको बजार, त्यो भएर आवधिक बजार भनिएको। हाट बजार त्यस्तो बजार हो। नेपालमा सम्भवतः पछिल्लो समय कृषि क्षेत्रमा सबैभन्दा बढी चलेको बजार हाट बजार हुनसक्छ।
अहिले पछिल्लो समय हाट बजारहरूको चाहिँ सङ्ख्या बढिरहेको छ। सहकारीमा आधारित हाट बजार होइन, कृषक समूहमा आधारित हाट बजार भनेर विभिन्न प्रकारका यिनी हाट बजारहरू बढी सञ्चालित हुँदैछन्। नेपालमा चाहिँ पछिल्लो समय अलिक पपुलर हुँदै गइरहेको बजार हो। अब यो हाट बजार किन सञ्चालन गरिन्छ भनेर यसको क्वेसन सोध्यो भने यसको मेन उद्देश्य हो वस्तु खरिद बिक्री। एउटा वस्तु खरिद बिक्री गर्ने यसको उद्देश्य हो। अर्को उद्देश्य के हो भने सुन्नु होला, अर्को उद्देश्य चाहिँ यसमा के अरे यो उत्पादकलाई प्रेरित गर्ने, उत्पादक कृषकलाई उत्पादकलाई लेखे पनि हुन्छ, उत्पादकलाई प्रेरित गर्ने। यसको दुईटा उद्देश्य रहन्छ खास गरी म भन्छु अहिले। अब यो यसको विशेषता तपाईँले बुझ्नु होला, यो इकोनोमिक्स विषय यस्तै हो होइन, कन्सेप्ट बुझ्यो भने इक्जाममा माइन्ड चलायो भने एन्सर मिल्छ, बुझिएन भने कता कता लडफडिन्छ होइन। यो उपभोक्ताले सञ्चालन गर्ने, उपभोक्ताले सिधै वस्तु बेच्ने बजार, अथवा तपाईँले यस्तो कुरा बुझ्नु के अरे उपभोक्ता भन्ने आएछ, उपभोक्ता र उत्पादकको सिधै सम्पर्क हुने बजार हो यो। यो बजारमा बिचौलिया भन्ने आउनै पाउँदैन। साउन्ड क्लियर छ ज्योतिजी? क्लियर छैन त्यस्तो छ र कि तपाईँको नेटमा छ? साउन्ड कस्तो छ मेरो? साउन्ड त्यति क्लियर छैन? के साउन्डको अवस्था आएको छैन होइन? ठिक छ, यो उहाँको नेटमै समस्या होला। अब सुन्नु होला, क्लियर छ भन्ने भयो। उत्पादक र उपभोक्ता सिधै भेटघाट हुने बजार हो यो। यसमा बिचौलियाको उपस्थिति हुँदै हुँदैन। किन हुँदैन भने उपभोक्ता पनि त्यहीँ जान्छन्, उपभोक्ता पनि त्यहीँ जान्छन्, उत्पादक पनि त्यहीँ जान्छन् भने उत्पादक र उपभोक्ता सिधै भेटघाट हुने बजार। त्यस्ता कुरा तपाईँले यसो टिपोट गर्नु साइडमा, उपभोक्ता र उत्पादक सिधै भेटघाट हुने बजार, जसले गर्दा कसैले वस्तु किन्ने भए, खरिद गर्ने भए, कसैले वस्तु बिक्री गर्ने भए, यो बजारमा चाहिँ वस्तु खरिद बिक्री हुन्छ। जस्तो मैले तरकारी बेच्छु होला, अर्कोले केही फरक वस्तु बेच्ला, फलफुल बेच्ला, कसले के बेच्ला होइन। त्यो भएर आफूले उत्पादन गरेको वस्तु बेच्ने, अरूले उत्पादन गरेका नयाँ वस्तु आफूले लिने प्रकारको चाहिँ त्यहाँ हुन्छ। त्यो भएको भएर वस्तुको खरिद बिक्री गराउनु यसको उद्देश्य हो। यो बजारमा त्यो कारोबार हुन्छ। अनि अर्को हाट बजार चल्यो भने उत्पादकलाई यति प्रोत्साहन मिल्छ कि मैले वस्तु उत्पादन गरेँ भने त्यो हाट बजारमा लिएर बेच्न सक्ने रहेछु है, मैले हाट बजारमा लिएँ भने जति पनि वस्तु बेच्न सकिँदो रहेछ भन्ने हुन्छ होइन। त्यो भएर यो कृषकलाई वस्तु उत्पादन गर्नेले हौसला थपेको छ, किनकि मैले वस्तु उत्पादन गरेँ भने मेरो वस्तु किन्न त मान्छे हाट बजारमा आउने भयो, हाट बजारमा मैले वस्तु लिएँ भने त बिक्री हुने भयो भन्ने उसलाई चाहिँ आश हुन्छ। त्यो भएर हाट बजार चाहिँ सञ्चालन गर्यो भने कृषकहरू एकदमै मोटिभेट हुन्छन् र उनीहरू वस्तु उत्पादन गर्नको लागि चाहिँ तत्पर रहन्छन्। यो कुरालाई याद गर्नु होला है। अब अहिले पछिल्लो समय चाहिँ सङ्कलन केन्द्रसहितको हाट बजार पनि छन् है। कपुरकोटको हाट बजार चाहिँ सङ्कलन केन्द्रसहितको हाट बजार हो। त्यहाँ सङ्कलन केन्द्र हुन्छ, त्यही हाट बजार लाउने हो भने अझ त्यो अझ झन् बेस्ट हो। हाट बजार मात्रै भन्दा सङ्कलन केन्द्रसहितको हाट बजार भयो भने जति वस्तु बिक्री हुन्छ हाट बजारमा हुन्छ, यदि बिक्री भएन भने सङ्कलन केन्द्र लैजान्छ त्यो वस्तु फेरि। त्यस्ता हाट बजार अझ बढी राम्रा हुन्छन् है, एउटा व्यवहारिक रूपमा बुझ्दाखेरि पनि। अब नेपालका अधिकांश हाट बजारहरू साप्ताहिक रूपमा सञ्चालित छन्, हप्ताको एक दिन, प्रत्येक शनिबार हो कि अथवा होइन प्रत्येक आइतबारको हो कि प्रत्येक कुन बार हो भन्ने हुन्छ। त्यसरी नेपालका कृषि हाट बजारहरू कसरी सञ्चालित छन् सोध्यो भने नेपालका कृषि हाट बजारहरू प्राय साप्ताहिक रूपमा चाहिँ सञ्चालित छन्। साप्ताहिक भनेर त बुझ्नुहुन्छ नि, हप्ताको एक दिन अथवा कतै कतै हप्ताको दुई दिन पनि छन् फेरि होइन, कतै 15 दिनको एकपटक पनि छ, यो बुझ्नु होला। नेपालमा चाहिँ हाट बजार होइन कोशी प्रदेश अथवा जिल्लामा चाहिँ मोरङ जिल्लामा सबभन्दा बढी छन् भन्ने छ है। प्रदेशमा कोशी प्रदेश र जिल्लामा चाहिँ मोरङ जिल्लामा कृषि हाट बजारहरू चाहिँ सबैभन्दा बढी स्थापित छन्। हप्ताको एक दिन भनेको साप्ताहिक भयो। ल हाट बजार भनेको यस्तो रहेछ। अब त्यसपछि कारोबार बजार, कोशी प्रदेशमा सबभन्दा बढी हाट बजार भए 56 मैले भनिनँ है, मोरङमा 165वटा, 56 कसले भन्यो? 56 मैले भन्दै भने छैन, तपाईँहरू आफै 56 लेख्ने। 165वटा छन् मोरङ जिल्लामा, त्यही त नि, तपाईँहरू कहाँ 56 भन्नुहुन्छ र नि। सबभन्दा बढी कोशी प्रदेशमा छन्, मोरङ जिल्लामा मात्रै 165वटा छन् कि। हो, जिल्लामा मोरङ, प्रदेशमा कोशी, त्यस्तो बुझ्नु। अब यो कारोबार बजार भनेको सुन्नु होला है, तपाईँहरूले यसो खसी व्यापारीहरू के गर्छन् याद गर्नु भएको छ? खसी व्यापारीले खसी किनेर पाल्छन् कि पाल्दैन? तपाईँले गाउँघरतिर यसो खसी व्यापारी आउँछन् नि, ए सोधेको मात्रै ठिक छ, त्यो त एउटाले सोध्नुभयो, एउटा कस्तो भयो भने एकजनाले मोरङ जिल्लामा 56 हाट बजार भनेर त्यहाँ च्याट गर्नुभयो, सबैले 56 हाट बजार भनिदियो त्यहाँनिर। फेरि त्यो भेडा जस्तो भयो फेरि त्यो एउटाले चाहिँ मलाई सोध्नुभएछ 56 हाट बजार हो भनेर सोध्नुभएछ क्वेसन, अनि त्यही हो भनेर ठानेर अरूले पनि 56 हो 56 हो लेखिदिनु भयो। कोशीमा धेरै छन्, अब कसम थाहा छैन होइन, कोशीमा होला न अब कच्छन् है। सङ्कलन केन्द्र त सङ्कलन केन्द्र बागमतीमा छन् सबभन्दा बढी, बागमती जिल्लामा चाहिँ स्याङ्जामा छन्। सङ्कलन केन्द्र बढी चाहिँ बागमतीमा छन्, त्यो त छुट्टै हो, जिल्लामा चाहिँ स्याङ्जामा बढी छ अहिले होइन। अब सुन्नु, कारोबार बजार भनेको ठ्याक्कै जस्तो गाउँघरतिर कसैले खसी किन्छन् नि, खसी किन्छन्, जस्तो सल्यान रुकुमतिरबाट खसी किन्छन्, किन्ने बित्तिकै के गर्छन् त्यो खसीहरू? किन्ने बित्तिकै पाल्दैनन् नि तिनीहरू, किन्छन् काठमाडौँ पठाइदिन्छन् कि। र अब हाट बजार कति छन् त्यो सोध्दैन एक्जाम, कहिल्यै सोध्दैन। नेपालमा कतिवटा हाट बजार त कहिल्यै सोध्दैन, किनकि त्यसको अहिले पछिल्लो सर्वेक्षण छैन, पुरानो संहिताभन्दा पहिला कुराहरू छन्। त्यो हाट बजार कति छन् त सोध्दै सोध्दैन, यो ग्यारेन्टी कहिल्यै सोध्दैन, यसको तथ्याङ्कै छैन। संहिताभन्दा पहिलाको तथ्याङ्क कताको के गर्यो कसैले मतलब गर्दैन, त्यसलाई याद गर्नु होला। अब त्यो भएर खसी व्यापारीले के गर्छन् भने खसी किन्छन्, किन्ने बित्तिकै बेचिदिन्छन्। हो, कारोबार बजार त्यस्तो हो, किन्ने बेच्ने किन्ने बेच्ने, त्यो सङ्कलन गरे जस्तो पनि हुन्न क्या त्यहाँ। जस्तो चितवनका केरा व्यापारीहरू कसैबाट केरा किन्छन्, ट्याक्कै ल्याएर बेचिदिन्छन्, ट्रकबाटै बेचिदिने हो। प्रायः यो कारोबार बजार चाहिँ ट्रकबाट हुन्छ क्या, यो ट्रकबाट ढुवानी हुने बजार हो। कसैबाट वस्तु किन्यो फ्याट्ट बेच्यो, प्रायः घरेलु किनेले गर्छ नि, एउटा रुपियाँ किन्यो फ्याट्ट बेच्यो, किन्यो बेच्यो किन्यो बेच्यो, त्यस्तो गरी गरी मान्छे करोडपति भइसके। यस्तो मबाट घरेलु 10 लाखमा किन्ने अनि अर्कालाई 20 लाखमा बेच्ने, फेरि अर्कालाई 30 लाखमा बेचिदिने, त्यो गरी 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 उनीहरू चाहिँ धेरै सम्पन्न भइसकेका हुन्छन्। हो, त्यसरी कारोबार बजार भनेको वस्तु किन्ने व्यक्ति उत्पादक के अरे उत्पादकबाट वस्तु किन्ने, व्यापारीलाई बेचिदिने, उत्पादक प्रायः बिचौलियाको हो, बिचौलियाको बाक्लो उपस्थित हुने बजार हो, यो बिचौलियाले चलाएको बजार हो कि। यसलाई तपाईँले सर्टकटमा भन्नुपर्दा बिचौलियाको बाक्लो उपस्थिति भएको बजार हो। त्यस्तो कारोबार गर्ने व्यक्ति थोक व्यापारी होइनन्, तिनीहरू खुद्रा व्यापारी पनि होइनन्। ती बिचौलियाहरूले उत्पादकबाट वस्तु, अब मध्यस्थकर्ता, राम्रा मध्यस्थकर्ता भए होइन, तिनीहरूले उत्पादकबाट वस्तु किन्छन् होइन, र उनीहरू सिधै व्यापारलाई बेचिहाल्ने भयो, त्यस्तोलाई भन्छ है। अनि अर्को सटही बजार भन्ने हुन्छ। सटही बजार भनेको वस्तु विनिमय प्रथाको बजार हो। वस्तु विनिमय प्रथा भनेको के भने वस्तु साट्ने के, सायद पहाडतिर अझै पनि छ होला नि, म एक पाथी चामल दिन्छु, मलाई 2 माना तोरी दे होइन, मैले 3 माना भाँगो दिन्छु, मलाई एउटा भाले दे भन्ने प्रकारको हुन्छ हुँदैन। गाउँघरतिर अझै पनि के हुन्छ भने जस्तो पैसाले कारोबार गर्नुभन्दा वस्तु चेन्ज गर्ने के, आफूसँग भएको वस्तु त्यसलाई दिने, त्योसँग भएको वस्तु आफूले लिने, कसैले बेसार दिन्छन्, टिमुर लिन्छन्, त्यो गर्छ नि गाउँघरतिर। हो, सटै बजार भनेको वस्तु साट्ने बजार हो। एक आफूसँग भएको वस्तु र त्यत्तिकै भ्यालु बराबरको अर्को सामान लिने अर्काबाट, यसलाई चाहिँ वस्तु विनिमय प्रथा पनि भन्छन्, वस्तु विनिमय भन्छन् यसलाई। यो सहरतिर त छैन अहिले, यो गाउँघरतिर छ अझै पनि। यो बजार कति बेला चलनमा आएको भने जति बेला चाहिँ नेपालमा हो म कुकुर दिन्छु भाले दे भन्छन्, त्यो पनि भन्छन् होइन, म कुकुरको छाउडा दिन्छु एउटा भाले दे, ठिक छ, जे गर्छन्। अब त्यो अब तपाईँहरूतिर कसकातिर के गर्छन् त्यो सबै लोकसेवाले सोध्दैन, तपाईँहरू अब लाग्नुभयो त्यहाँ होइन, हाम्रोतिर कुकुर दिएर बिरालो ल्याउँछन्, हाम्रोतिर के आलु दिएर के ल्याउँछ भन्ने त्यति सोध्दैन एक्जाममा होइन। तपाईँतिर के गर्छ भनेर सोध्दैन होला, त्यो सामान्य बुझ्नु न जे गर्छन् होइन, लेखनसिपमा चाहिँ यसो गर्छन् लेख्न पाउनुभयो होइन, ठिक छ। अब यो सटै बजार कति बेला प्रचलनमा थियो भने जति बेला चाहिँ पैसाको चलन थिएन, पैसा ल्याउन इन्डिया जानु पर्थ्यो, मान्छे कमाइ गर्नु पर्थ्यो कि त तनखा बुझ्ने भन्ने हुन्थ्यो, तलब खाएको हुनु पर्थ्यो, सरकारी जागिरी हुनु पर्थ्यो होइन। हो, त्यस्तो बेला चाहिँ पैसा नै हुन्न थियो मान्छेमा, पैसा नगद थिएन, बैङ्कहरू थिएनन्, मुद्राहरू थिएन। त्यो बेला के गरिन्थ्यो त, मान्छे इन्डिया जाने, पैसा कमाउने होइन, त्यति बेला पैसा देख्थ्यो र गाउँघरतिर वस्तु साटिन्थ्यो कि। पहाडतिर अझै पनि यो छ, यो पहाडतिर त अझै पनि छ, हाम्रो गाउँघरतिर अझै पनि हुन्छ, सल्यान रुकुमतिर, जुम्ला हुम्लातिर त अझै पनि हुन्छ यो। तराईमा चाहिँ यो बजार छैन, तराईमा त त्यो फालेको बोतल पनि किन्न पर्ने हो, त्यो कुरै छोड्नु। तराईमा त होइन, बाटो हिँड्ने बटुवाले पनि पानी पाउँदैन, पानी छ भन्दा छैन भनिदिन्छ यहाँका मान्छेले होइन। तराईका मान्छे बढी स्वार्थी हुन्छन्, त्यो भएर तराईमा चाहिँ यो अझै पनि लागु छैन बजार, हुन्न खासमा। भए पनि आफ्नो आफन्तसँग होला, आफ्नो छोरीसँग, ज्वाइँसँग, सालासँग होला, हामीसँग छैन यो बजार। अनि त्यसले गर्दा तराईतिर चाहिँ अब मही पनि बेच्ने हो। तराईतिर त्यो महीलाई अब त्यो के अरे लस्सी भन्दै बेच्छन्। हाम्रो गाउँघरतिर मही जति पनि पाइन्छ, एउटा एक ठेकी गयो भने त्यहाँ मही पाउने कति पनि पाइन्छ मही होइन, यहाँ मही बेच्छन्। सटै बजार त्यस्तो हो, वस्तु विनिमय प्रथाको बजार। यसलाई अहिले पाल्पा गुल्मी बुटोलतिर कुइचो पसल भन्ने नामबाट पनि यसलाई अहिले पछिल्लो समय चलनमा लिएका छन्। तपाईँ पाल्पा गुल्मी बुटोलतिर अर्घाखाँचीतिर हुनुहुन्छ भने यसलाई पैचो पसल पनि भन्ने गर्छन् कतिले। पैचो पसल भनेको कृषकले आफूले उत्पादन गरेको वस्तु पसलमा छोड्छ, त्यो पसलबाट आफूलाई चाहिने सामान पनि लिन्छ उसले र बचेको पैसा पनि लिन्छ है। फेरि पैचो पसल भनेको साट्ने के, त्यहाँ पनि त्यही हो, आफूले उत्पादन गरेको वस्तु त्यहाँ छोड्छ उसले अनि आफूलाई चाहिएको वस्तु त्यहाँबाट लिन्छ र बाँकी छ भने पैसा पनि लिन्छ उसले। त्यही हो, हाम्रोतिर चाहिँ बाटो हिँड्ने बाटो आयो भने दही दिएर, हामी त दही दिएर ट्याक्क होइन, खानेकुरा छ भने बासी मकैको रोटी दिएर पठाउँछ हामीले त। हाम्रो घर जानु होला त हामी तपाईँलाई तपाईँ बटुवा बाटो हिँड्ने मान्छे आउनुभयो भने हामी के के दिएर पठाउँछौँ, केही पनि दिएनौँ, बाटो सिकाएर पठाइन्छौँ हामीले होइन, केही छैन होला, दिउँसो केही हुन्न होला, त्यही भएर त्यस्तो गुल्मीमा छ हो, त्यो बुझ्नु होला। अब सटै बजार यस्तो हो होइन। अब समूह बजारको धेरै कुरा जोड्न परेन, समूहले सञ्चालन गर्ने बजार समूह बजार हो, यसको शब्दबाटै थाहा भइहाल्छ। बरु थोरै म सहकारी बजारको कुरा जोड्छु। यो लुम्बिनीमा सोध्यो गत वर्ष, सहकारीको मुख्य काम के हो भनेर। तराईमा पानी किन्न नि होइन, तराई भनेको सहर भन्न खोजेको मैले बजारतिर, तराई भनेको भूगोल तराई होइन कि बजारीकरण क्षेत्र भएको एरिया भनेको तराई। जस्तो तराईमा पनि त होइन ग्रामीण बस्ती त हुन्छ होला, तराई भन्दा पनि सहरी क्षेत्रमा चाहिँ त्यो प्रचलन छ कि। तपाईँ काठमाडौँ जानुभयो भने पाउनुहुन्छ पानी मागेर, निरजजी काठमाडौँ जानुभयो भने पाइन्न नि त। बजारीकरण क्षेत्रमा तराई भन्दा पनि खास गरी बजार क्षेत्रमै हुने हो। कृषक र उपभोक्ताको प्रत्यक्ष सम्पर्क हुने बजार त हाट बजार हो, सुपर मार्केटमा चाहिँ व्यापारीसँग हुने हो होइन। सहकारी यसो होला, नेपालमा कृषि सहकारीले गर्ने सबभन्दा मुख्य काम भनेको बजारीकरण। यो लुम्बिनीमा आएको क्वेसन हो। सहकारीले गर्ने मुख्य काम के हो? समूह बजार केही भन्नै परेन, समूहले सञ्चालन गर्ने बजार समूह बजार, सिद्धिको त सिद्धिको पुरै सिद्धिको के भयो, त्यति पनि सिद्धिएन कि। अब त्यो सहकारी बजारको सुन्नु होला, सहकारीले अहिले यति बजारीकरण गरेको छ, सम्भवतः नेपालको कृषि क्षेत्रमा है, त्यो अब अरू अरू सामान्य तिनी जङ्क फुडहरू निर्मित वस्तुहरू त होइन कि, जो कच्चा पदार्थहरू के धान चामल मकै यस्ता के धान होइन टिमुर, यिनीहरू सायद यिनीहरूको सबभन्दा धेरै बजारीकरण गर्ने सहकारी हो। टिमुर ल्याउन पर्यो, कृषकको टिमुर लिन पर्यो, सहकार लिन्छ अहिले, अदुवा सहकारले लिन्छ, धान सहकारले लिन्छ। अनि सहकारले यति बजारीकरण गरेको छ कृषि वस्तुमा पुरै छोड्दैन। अहिले अरू त छोड्नु, स्थानीय तहले बिउ किन्न जानु पनि कहाँ जानुपर्छ? तपाईँहरू कति करारमा हुनुहुन्छ, कति थाहै हुनुहुन्छ नि। तपाईँको स्थानीय तहमा चाहिँ खाद्यान्न बालीको बिउ उत्पादन कार्यक्रम थियो मानौँ, गहुँको धानको बिउ, तपाईँ धानको बिउ गहुँको बिउ किन्नको लागि कहाँ सम्पर्क राख्नुहुन्छ? सहकारीमै हो, अरू त विकल्पै छैन हाम्रो लागि। सहकारी बाहेक अन्य त विकल्प छैन नि, सहकारले दिने हो बिउ। त्यो भएर सहकारी भनेको यति चाहिँ बिउ उत्पादन होइन, बिउ मल यन्त्र पनि अलि बेच्छ। अहिले त सहकारले लोन पनि दिन्छ नि, बरु बैङ्कले लोन दिन्न, बैङ्कले लोन दिन्न बरु, तर सहकारले लोन दिन्छ अहिले। तर सहकारीमा चाहिँ पछिल्लो समय मान्छेको विश्वास हटिरहेको घटे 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 छ है। तपाईँ सहकारीमा चाहिँ अब यो रविका केशव देख्नु भएको थियो नि होइन, पैसा जम्मा गर्ने चलन चाहिँ अलिक मान्छेले डराउन थाले। अब बैङ्कमै मान्छे डराउन थालिसके। अन्त नेपालमा कस्तो अवस्था आयो भने बैङ्कमा पैसा जम्मा गर्न पनि मान्छेलाई चाहिँ डर भयो, अनि कहाँ सुरक्षित कहाँ छ त भन्ने भयो के। त्यो भएर मान्छेले प्रायः जग्गा किन्ने गर्छ नि, त्यो कारण रहेछ। जस्तो अहिले कर्णाली विकास बैङ्क, कुन कुन विकास बैङ्क चाहिँ अलि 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 गाह्रै अवस्थामा छन् भन्ने छ।
तिनीहरू चाहिँ डुब्न थालेका छन् भन्छन् क्या दुनियाँले होइन। त्यो भएर सहकारी चाहिँ त्यस्तो खालको अलिकति त्यो खालको यसले गलत सन्देश चाहिँ दिएको छ, सहकारीमा लगानी गऱ्यो भने त्यहाँका मान्छेले कसले खाइदिन्छ भन्ने खालको होइन। अन्त सहकारले चाहिँ कृषि बजारमा धेरै नै काम गरेको छ, यो कुरालाई याद गरी। ल, यिनी विभिन्न बजारहरू भए। अब अर्को सामुदायिक बजार भन्ने छ। हो, यो कृषिमा त होइन, तर नेपालमा सबभन्दा कृषिमा होइन कि टोटलमा है, नेपालमा सबभन्दा बढी चलेको बजार सामुदायिक बजार हो। कृषिमा चाहिँ हाट बजार हो, तर नेपालमा भन्यो भने सामुदायिक बजार हो। सहकारीको मुख्य काम त बजारीकरण नै हो। सहकारीले निक्षेप सङ्कलन पनि गर्छ होइन, बचत उठाउँछ, ती कुराहरू छन्। त्यसले गर्दा के छ, दोस्रो पत्र पढ्ने टोलाई बोर्ड त लागेन नि, ए दोस्रो पत्र पढ्दाखेरि के गरे भन्ने त भएन होइन। त्यही त, यो पनि आवश्यक छ होइन। पहिलो पत्रलाई पनि त्यति क्यान्सलै पुरा हापेर होइन बिर्सिने अवस्थामा त राख्नु हुँदैन। त्यही भएर कहिले पहिलो पत्र कहिले दोस्रो पत्र, किन हाम्रो क्लास खाली हुनु भएन होइन, जानु पऱ्यो भन्ने हो। ल, अब यो सामुदायिक बजार चाहिँ नेपालमा सबैभन्दा प्रचलित छ, समुदायमा चलेको बजार हो। जस्तो तपाईँ गाउँघरतिर होला नि, जस्तो हाम्रो गाउँमा चाहिँ सतपेल्याको बजार भन्ने छ, त्यो सतीपल्लेको बजारले गाउँभरि वस्तु किन्छ। हामी नुन किन्न जानु पऱ्यो भने त्यही पोस्टबहादुरको पसलमा जाने हो होइन। केही किन्न जानु पऱ्यो भने होइन प्रकाश बुढाथोकी छन् छैनन् यहाँ, यिनी किम्टाहरू उन जान्छन् होइन। प्रकाशहरू अब वस्तु किन्न कहाँ जान्छन्? किम्टाउरा दिल्लीबहादुरका पसल, बाख्रा गैलालका पसलमा हो। त्यस्ता बजारलाई भन्छ सामुदायिक बजार है। त्यो कुरा बुझ्नु होला, समुदायमा चलेको बजार हो, यसलाई बुझ्ने। ल, यिनी अतिरिक्त बजारहरू अन्य बजारहरू भए। यो तपाईँलाई सोध्छ गर कृषि बजारका प्रकार लेख भने त यही लेख्ने हो दोस्रो पत्र। म अर्को पढाउन तपाईँलाई कृषि दोस्रो पत्रमा कृषि बजारका प्रकार त यही हो। यति व्याख्या गरिसकेपछि होइन रिटर्न भएर यो रिटर्न हो, म यो रिटर्न पनि हो, सबै हो के बुझ्नु चाहिँ त्यही हो। कृषि वस्तुमा त हाट बजारै हो नि। अब हाट बजार त जस्तो ठाउँ ठाउँ भयो होइन, तर पछिल्लो समय सहकारले चाहिँ यो कच्चा पदार्थहरूमा चाहिँ बढी बजारीकरण गर्दैछ भन्ने मात्रै हो। कृषिमा त हाट बजारै छ। अब कारोबारको आधारमा यो अतिरिक्त अन्य बजारहरू भए, अब के को आधारमा भन्ने है त। अब हामी जान्छौँ कारोबारको आधारमा। कारोबारको आधारमा एउटा थोक बजार भन्ने छ, थोक बजार, अर्को खुद्रा बजार। अनलाइन मार्केट हुन्छ, त्यो पनि जोडौँ अहिले, ठिक छ, इ कमर्स है नि त। अब सुन्नु होला, कारोबारको आधारमा बजार दुई प्रकारको छ, एउटा थोक बजार, अर्को खुद्रा बजार। यो थोक बजार भनेको कस्तो हो भने निक्षेप सङ्कलन गर्छ। निक्षेप भनेको त पैसा उठाउने हो क्या, बचत। बजारीकरण भनेको बजारीकरण हो होइन। अब यो कारोबारको आधारमा दुई प्रकारको छ बजार, थोक बजार र खुद्रा बजार। हो, च्याट नगरौँ न, च्याट गर, तपाईँ च्याट नगर्नु त, त्यहाँ तपाईँ च्याट गर्नुभएको छ, मैले त्यो कुनै भ्यालु देखाइनँ तपाईँलाई। च्याट सुनौँ न यता, धेरै च्याट भयो कि त्यो राम्रो हुन्न यस्तो। के हो त थोक बजार सुन्नु होला। त्यस्तो बजार जुन बजारले जति बेला पनि अथवा त्यो बजारमा 5 किलोभन्दा कम सामान पाइन्न। तपाईँ त्यहाँ वस्तु किन्न जानु भने 3 किलो सामान पाउनुहुन्छ, 100 किलो पाउनुहुन्छ, 1000 किलो पाउनुहुन्छ, 6 किलो पाउनुहुन्छ, 9 किलो पाउनुहुन्छ, 5 किलोभन्दा कम वस्तु पाउनुहुन्न भने त्यस्तो बजारलाई थोक बजार भनिन्छ। त्यहाँ 5 किलोभन्दा कम वस्तुको कारोबार हुँदै हुँदैन। अनि खुद्रा बजारमा 5 किलो, 10 किलो, 2 किलो, 1 किलो जति पनि हुनसक्छ, 1000 किलो पनि हुनसक्छ खुद्रा बजारमा, तर 5 किलोभन्दा बढी हुनुपर्छ भन्ने छैन। त्योभन्दा कम, त्योभन्दा बढी पनि त हुन पायो खुद्रा बजारमा त होइन। त्यस्तो हुन्छ भने थोक बजारमा 5 किलोभन्दा बढी वस्तुको मात्रै किनबेच हुनुपर्छ। अब नेपालमा थोक बजारहरू म तपाईँलाई अघि पनि भनेको थिएँ, पहिला 2053 सालको निर्देशिका बमोजिम सञ्चालित थिए, अहिले 2073 सालको निर्देशिका बमोजिम सञ्चालित छ। पहिला म थोक बजारको भन्छु अनि खुद्रा बजारतिर जाउँला है त। मैले सर्टकटमा निर्देशिका लेखेँ, बुझ्नु होला, पक्कै बजारसँग निर्देशिका भने बुझिहाल्नु होला। यसमा पुरा नाम त यस्तो छैन, यसको बजार सञ्चालन व्यवस्थापन सम्बन्धी निर्देशिका भन्छ, सर्टकटमा मैले निर्देशिका भनेर खुलाइदिएँ। अब नेपालमा थोक बजार सङ्घीय सरकारको अधिकार क्षेत्रमा छ, हाट बजार ग्रामीण बजारहरू स्थानीय तहको अधिकार क्षेत्रमा छ भने थोक बजारहरू सङ्घीय सरकारको अधिकार क्षेत्रमा चाहिँ पर्दछन् है। थोक बजारहरू सङ्घीय सरकारको अधिकारमा पर्छन् भने हाट बजारहरू स्थानीय तहको अधिकारमा पर्छन्। अब यो थोक बजारहरू नेपालमा टोटल कति छन् भने सुन्नु होला। सङ्घीय थोक बजारहरू कृषिका है, सङ्घीय थोक बजार 12वटा, 11 + 1। त्यसपछि सहकारीबाट सञ्चालित, सहकारीद्वारा सञ्चालित दुईटा छन्, दुईवटा, र निजी चाहिँ 27वटा, गर्दाखेरि टोटल 7 8 9 41वटा छन् नेपालमा। नेपालमा अहिले टोटल थोक बजारहरू 41वटा छन्। नेपालमा कृषि थोक बजारहरू कतिवटा छन् भनेर सोध्यो भने नेपालमा कृषि थोक बजारको सङ्ख्या टोटल 41वटा हो। र 41वटा थोक बजारमा 12वटा सङ्घीय थोक बजार छन्। यदि इक्जाममा नेपालमा सङ्घीय अथवा सरकारी भनेर पनि आउँछ, सङ्घीय अथवा सरकारी पनि भन्न पाइयो हैन। सङ्घीय अथवा सरकारी थोक बजारहरू कतिवटा छन् भन्यो भने 12वटा छन्। कसरी 12वटा? यो विभागको है, यो 11वटा कृषि विभागका छन्, 11वटा, एउटा मन्त्रालयको छ, कालीमाटी बजार मन्त्रालयको हो कि। त्यसले गर्दा एउटा कृषि विकास मन्त्रालयको बजार छ, 11वटा कृषि विभागका छन्। अब यहाँनिर पनि तपाईँलाई के आउन सक्छ भने कृषि विभाग अन्तर्गत कतिवटा थोक बजार छन् भन्यो भने कृषि विभाग अन्तर्गत 11वटा थोक बजार छन्। कृषि विकास मन्त्रालय अन्तर्गत एउटा थोक बजार छ। सहकारीबाट सञ्चालित दुईटा थोक बजार छन् र निजी क्षेत्रबाट सञ्चालित चाहिँ निजी क्षेत्रबाट सञ्चालित बजारहरू भनेका टोटल 27वटा छन् अहिले। पहिला 17 थियो, अहिले 27वटा छन्। यसरी गर्दा नेपालमा टोटल थोक बजारहरू 41वटा छन् है। 27वटा निजी बजारहरू र गर्दा टोटल 41वटा चाहिँ नेपालमा अहिले थोक बजारको सङ्ख्या रहेको छ। यो कुरा चाहिँ याद गर्नु होला। र थोक बजारहरू बागमती प्रदेशमा बढी छ भन्ने छ है। बागमती प्रदेशमा चाहिँ यी बजारहरू बढी छन्। विभाग अन्तर्गत 12 11वटा त्यो कालीमाटी बजार मन्त्रालयको हो कि। त्यसरी कालीमाटी बजार मन्त्रालयको भएर टोटल चाहिँ कृषि विभागको 11वटा, मन्त्रालयको एउटा गर्दाखेरि 12वटा थोक बजारहरू भयो। अब यो कृषि थोक बजारहरू सुन्नु होला, यो 12वटा कृषि थोक बजारहरूमा यसलाई चाहिँ क हैन ख गमा छुट्याएको छ। गमा नेपालमा कोही पनि छैन। गमा चाहिँ के छ भने यो कमा वार्षिक 20 लाखसम्म कारोबार हुन्छ भने त्यसलाई कमा राखिए, के अरे गमा राखिएको छ हैन। 20 देखि 50 लाखसम्म हुन्छ भने खमा, अनि कमा चाहिँ 50 लाखभन्दा बढी। नोटमा सच्याउनु त्यसलाई। त्यो भएर अब यो बजारहरूलाई कारोबारको आधारमा तीन प्रकारले छुट्याइएको छ। नोटमा सच्याउनु है, त्यस्तो छ भने एउटा ग वर्गको बजार जसले वार्षिक रूपमा 20 लाख बराबरको कारोबार गर्छ, ख वर्गको बजार जसले वार्षिक 20 देखि 50 लाखसम्मको चाहिँ वस्तु कारोबार गर्छ। त्यसपछि क वर्गको बजार जसले वार्षिक 50 लाखभन्दा बढीको चाहिँ वस्तु कारोबार गर्छ भने यी क्याटेगोराइज छ। र नेपालमा पहिला ग वर्गको बजार एउटा थियो, क वर्गको चाहिँ गन्न पर्छ, मैले पनि अहिले अब सायद 5वटा छन् जस्तो लाग्छ होइन। ग वर्गमा पहिला सर्लाही लालबन्दीको बजार थियो, यो पनि अहिले खमा आइसक्यो भने गमा कुनै पनि बजार छैन। ख र कमा कति छन् त्यसलाई चाहिँ एक्चुअली सर हेर्न पर्छ होइन, त्यो डायरीमा छ, त्यो म हेरौँला अहिले। सायद कमा 5वटा, बाँकी सबै खमा जस्तो लाग्छ मलाई, एकचोटि म हेर्छु। यो कारोबारको आधारमा चाहिँ ग वर्गमा अहिले कुनै पनि बजार छैन। हो त्यही त, क को 5वटा भयो, अरू सबै खको। क को 5वटा हुन् भने अरू सबै खका भए होइन त। खका कतिवटा भयो भने 7वटा भए, गमा कुनै पनि छैन।
6वटा प्लस अब मन्त्रालयको एउटा 7वटा भएछ है त, यो बुझ्ने। नेपालमा सबैभन्दा ठुलो थोक बजार कुन हो त भन्ने हुनसक्छ। के तपाईँलाई माथि क्वेसनले केही पनि प्रश्न खुलाएन। नेपालको सबैभन्दा ठुलो कृषि थोक बजार कुन हो सोध्यो भने कालीमाटी तरकारी तथा फलफुल थोक बजार सबभन्दा ठुलो यो हो कालीमाटी। त्यसपछि पोखरा। कारोबारको आधारमा भनेपछि यी दुईटा हुन् सबभन्दा ठुला क्रमशः। क्षेत्रफलको आधारमा भन्यो भने सबभन्दा बढी नवलपरासीको ठुलो छ, त्यसपछि झापाको, बिर्तामोड झापा। तपाईँलाई क्षेत्रफलको आधारमा डायरीमा कालीमाटी राखेको छैन, कालीमाटी विभाग अन्तर्गत पर्दैन नि त, डायरीले विभागको मात्र राखिदिएको छ होइन, त्यो भएर डायरीमा कालीमाटी छैन, त्यो विभागको होइन नि त, त्यो उसले विभागका सूची राख्योहरू मन्त्रालयको राखेन कि। त्यसरी कारोबारको आधारमा सबभन्दा ठुलो बजार नेपालमा कालीमाटी बजार हो, त्यसपछि पोखरा, यो कारोबारको आधारमा कारोबार। अनि क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो नवलपरासीको, त्यसपछि झापाको। अनि केही पनि खुलाएन तपाईँलाई सबैभन्दा नेपालको सबैभन्दा ठुलो कृषि थोक बजार कुन हो भन्यो भने के हान्ने त? प्रश्न खुलेन, क्वेसनमा प्रश्न खुलेन। नेपालको सबैभन्दा ठुलो कृषि थोक बजार हो भने के हान्नुहुन्छ? नेपालको सबभन्दा त्यो बजार कालीमाटी हान्ने, कालीमाटीलाई चाहिँ सबैभन्दा होइन मेन बजारको रूपमा हेरिन्छ, त्यो भएर। अनि सबभन्दा सानो बजार कुन हो? क्षेत्रफलको आधारमा पनि सबभन्दा पछि स्थापना भएको पनि कारोबारको आधारमा दुईटैमा लालबन्दी सर्लाही है, लालबन्दी सर्लाहीको यो कारोबार क्षेत्रफल सबै आधारमा सानो हो, कारोबारको आधारमा पनि सानो हो। लालबन्दी हो कि नवलपुर हो? कहाँ कुन छ यो? सर्लाहीको लालबन्दी कि नवलपुर? जे पनि एउटै हो क्या, लालबन्दी नवलपुर होइन, उयो हो। अब नाम के दिन्छ भन्ने मात्रै हो, ठाउँ यो उस्तै उस्तै हो लालबन्दी सर्लाही। जे पनि सर्लाहीको बजार चाहिँ क्षेत्रफलको आधारमा पनि सबभन्दा सानो, कारोबारको आधारमा पनि सबभन्दा सानो र सबैभन्दा पछि स्थापना भएको बजार पनि हो यो फेरि। ठिक छ, यति कुरा बुझ्नु होला। अब हामी यो थोक बजारहरूको बारेमा कुरा जोड्यौँ। थोरै म तपाईँलाई कालीमाटी बजारको कुरा जोड्छु। नेपालको सबभन्दा ठुलो थोक बजार कालीमाटी हो। यता म मेटेँ है, यसलाई यसो गर्नु त। ठिक छ, कालीमाटी बजार म के छ भने सुन्नु होला। कालीमाटी बजार कसरी स्थापना भएको भन्ने कुरा सधैँ सोध्छ। त्यो स्थापना चाहिँ 2053 सालको उसले भएको होइन नि। फेरि कालीमाटी बजार कसरी स्थापना भयो भन्दा विकास समिति ऐन 2013लाई टेकेर है। कालीमाटी बजार कसरी स्थापना भयो होइन 43, कालीमाटी बजार कसरी स्थापना भयो सोध्यो भने विकास समिति ऐन 2013लाई टेकेर नेपालमा चाहिँ कालीमाटी बजार स्थापना भयो। विकास समिति ऐन 2013लाई टेकेर कालीमाटी बजार स्थापना भएछ भन्ने बुझ्नु होला। नेपालमा कालीमाटी बजार स्थापना विकास समिति ऐन 2013 टेकेर बन्यो। कहिले स्थापना भयो भन्दा 2043 सालमा स्थापना भयो विक्रम सम्वत। अनि 2051 सालमा त के भयो भने आधे यो स्थापना हो, यो समिति हो, फेरि समिति। अनि 2058 सालमा फेरि के भयो आदेश। अनि 2060 सालमा के भयो नियमावली। यहाँनिर यसरी बुझ्ने है, सर्टकटमा लेखिदिएँ। कालीमाटी बजार कहिले स्थापना भयो भन्दा 2043 सालमा स्थापना भयो। कालीमाटी बजार समिति, बजार भनेन, कालीमाटी बजार व्यवस्थापन समिति भन्यो भने कालीमाटी तरकारी फलफुल थोक बजार समिति कहिले भएछ? 51 सालमा। कालीमाटी बजार समिति आदेश कहिले बन्यो? 58 सालमा। कालीमाटी बजार सम्बन्धी नियमावली कहिले बन्यो? 60 सालमा। चारवटा कुरा बुझ्ने होइन। मान्छे यसमा चाहिँ के हो त 43, के हो त 51, कता 58 कता हो के हो होइन, अलिक जिग्जाग जिग्जाग हुनसक्छ। त्यो भएर यो प्रकारको चाहिँ कालीमाटी बजार सम्बन्धी यो प्रकारको रहेछ भनेर। कालीमाटी बजार त हत्तेरी, कालीमाटी बजार त कृषि विकास मन्त्रालयको बजार हो नि त। कालीमाटी त बजार समिति छ एउटा। नेपालमा कृषि मन्त्रालयका दुईटा समिति छन्, एउटा कालीमाटी समिति, एउटा कपास विकास समिति खजुरा होइन। त्यसरी ल यो इतिहासलाई बुझ्ने। रेडियो नेपालले प्रत्येक दिन प्रसारण गर्ने कृषि वस्तुको मूल्य थोक मूल्य, त्यो थोक मूल्य कसले दिन्छ होला रेडियो नेपाललाई? त्यो थोक मूल्य कसले दिएर त्यसले प्रसारण गरे हो त भने हो कालीमाटी बजारले दिए है। त्यो कालीमाटी बजारले ल्याइदिएको मूल्य हो। कालीमाटी बजारमा त्यो मूल्य कायम भएको हुन्छ। त्यो कालीमाटी बजारमा कायम भएको मूल्य उसले प्रसारण गरिदिन्छ। कालीमाटी बजारमा कायम भएको हुन्छ त्यो मूल्य होइन, कालीमाटी बजारमा कायम भएको हुन्छ, त्यही मूल्य रेडियो नेपालले प्रसारण गरिदिन्छ। ल यस्तो हुन्छ, यो बुझ्नु होला। कालीमाटी बजारले थोक मूल्य प्रसारण गर्छ भनेर बुझ्ने। अब कालीमाटी बजार समिति चाहिँ 11 सदस्यीय हुन्छ है, कहिलेकाहीँ सोध्यो भने बुझ्नु होला। 11 सदस्य चाहिँ कालीमाटी बजार समिति हुने गर्छ। कति सदस्य हुन्छ भन्ने आउन सक्छ, यो बुझ्नु होला। यसको संयोजक चाहिँ को हुन्छ? नेपाल सरकारको त्यो सहसचिव है नि त, नेपाल सरकारले तोकेको सहसचिव सरहको कर्मचारी यसको संयोजक हुन्छ है। थोक मूल्य देशभरि होइन हुँदैन, यस्तो हो याद के अरे के भन्नु पर्यो, एक केजी यस्तो हो, देशभरि एउटै हुँदैन। कालीमाटी बजारले तोकेको मूल्यलाई प्रायले आधार मान्छन्, फेरि प्राय देशभरि आधार मानिने मूल्य अरू बजारले पनि हेर्ने खास कालीमाटी बजारको हो कि कालीमाटी बजार राष्ट्रिय लेभलमा के मूल्य तोक्यो, यो कालीमाटी बजार त राष्ट्रिय लेभलको मूल्य तोक्छ नि त। कालीमाटी बजार सम्बन्धी नियमावली 2060, कालीमाटी बजार सञ्चालन नियमावली भन्छ त्यसलाई होइन। यो थोक बजारको कुरा हो, खुद्रा बजारको खासै कुरा गर्न पर्दैन, खुद्रा बजार त त्यही हो, 5 किलोभन्दा कम। सचिव होइन सहसचिव, कहाँ सचिव होला, सचिव होला होइन नि, कि म कन्फ्युज भएँ। सचिव हुन्छ त नि, सचिव कहाँ होला? सचिव त सचिव मन्त्रालयको सचिव हुने मान्छे कहाँ त्यो बजारमा होला? सहसचिव हो होइन कि के हो? कि सचिव बन्ने भएर सहसचिवै हो यसको हुने, नेपाल सरकारको एउटा बजार सम्बन्धी हेर्ने सहसचिव। के त अब त्यो होइन, सचिव त कसो त्यत्रो पदको व्यक्ति त हुँदैन। ल यो बुझ्नु होला। कारोबारको आधारमा दुई प्रकारको भयो। अब हामी जान्छौँ प्रतिस्पर्धाको आधारमा। होइन होइन, त्यो संशोधन भए पनि आदेश त 58 नै हो नि, जस्तो आदेश त 58 नै हो। जस्तो बिउ बिजन ऐन त 45 हो, 2045, संशोधन त 79 भएको छ। बिउ बिजन ऐन 2079 होइन, बिउ बिजन ऐन 2045 हो, संशोधन एकचोटि 79 भयो। अब यो बजार सम्बन्धी आदेश त 58 नै हो कालीमाटीको, संशोधन हुँदै कति 63 कति कति होइन, कता पुग्यो कति पुग्यो कति पुग्यो माथि कति कता पुग्यो अहिले, यस्तो 58 त आदेश त 58 नै हो नि। तर कोष्ठमा चाहिँ अब यति संशोधन भनेर भन्न पर्यो, आदेशलाई 63 भन्न मिल्दैन। त केही बुँदाहरू चेन्ज गरे त भने संशोधन भने त कि त खारेजी हुनुपर्ने आउनलाई संशोधन भने त केही बुँदा उसले चेन्ज गरे अब भित्रका, अरू त मेन त त्यही 58कै हो सबै, केही कुराहरू चेन्ज गर्छ क्या संशोधनमा। अब स्थानको आधारमा त व्याख्या गर्न पर्दैन है, यसको सरस्वती म सर्ट सर्ट जाने अगाडि स्थानको आधारमा यसमा कुनै व्याख्या गर्न पर्दैन। गाउँघरमा चल्ने बजार स्थानीय बजार है, स्थानीय क्षेत्रमा वस्तु बेच्ने, जसले जिल्लाभरि वस्तु बेच्छ, जिल्लाभरिका मान्छे किन्न आउँछन्, जिल्ला स्तर बजार। प्रदेशभरिका मान्छे किन्न आउँछन् भने प्रादेशिक बजार, देशभरिका मान्छे किन्न आउँछन् भने राष्ट्रिय बजार, विदेशमा समेत वस्तु कारोबार हुन्छ भने अन्तर्राष्ट्रिय बजार। यसको केही यो शब्दबाटै थाहा हुन्छ, केही व्याख्या गर्न पर्दैन। मेरो टाउको दुख्छ, तपाईँ के बिरामी, मेरो टाउको दुखाएको छ डाक्टर भने उसले पहिले भने तपाईँ के बिरामी हुन्छ सोध्नै पर्दैन। त्यस्तै कुरा मेरो हात भाँच्यो डाक्टर साहब भनेपछि के बिरामी हुन्छ भन्नै पर्दैन, हात भाँच्यो भने थाहा हुन्छ। यिनको कति केही व्याख्या गर्न आवश्यकै छैन। के व्याख्या गर्ने मैले? स्थानीय बजार भनेको अब बुझ्नुहुन्छ नि तपाईँले, स्थानीय रूपमा गाउँघरका मान्छे त्यहाँ आएर किन्ने भए, जिल्ला स्तरीय बजारमा जिल्लाभरिका मान्छेहरू गएर किन्ने भए, प्रादेशिक बजारमा प्रदेशभरिका मान्छे गएर किन्ने भए, राष्ट्रियमा राष्ट्रभरिका। कृषि बजारका प्रकार चाहिँ स्थानको आधारमा यिनी भए, कारोबारको आधारमा मैले अघि भर्खरै भने, अब प्रतिस्पर्धाको आधारमा भन्छु। अब अन्य बजार भनेको अलिक सुरुमा भने मैले, अगाडिको थोक बजार मात्र कहाँ होला, अगाडिको थोक र खुद्रा हो, दुईटाले भने नि मैले। खुद्रा बजारको धेरै व्याख्या गर्न नपरेको मात्रै हो होइन। खुद्रा बजार भने त मैले 5 किलोभन्दा कम सामान्य बजार।
स्थानमा नै स्थानको आधारमा है, स्थानमा नै स्थानको आधारमा। ल अब हामी जान्छौँ एकदमै महत्त्वपूर्ण प्रतिस्पर्धाको आधारमा। यसलाई मैले मेटेँ, यसको केही पनि व्याख्या आवश्यक छैन। यसको कसैलाई व्याख्या विश्लेषणको आवश्यक पर्छ भने त्यसले झन् बिर्सिन्छ पहिला भन्दा, त्यो भएर यसको व्याख्या विश्लेषणको कुनै खाँचो छैन। अब कम्पिटिसनको आधारमा, प्रतिस्पर्धाको आधारमा है त। प्रतिस्पर्धाको आधारमा पूर्ण प्रतिस्पर्धा, अपूर्ण प्रतिस्पर्धा, एकाधिकार, तिनटा हुन्छ। ए यो त थाहा भएन जानकीजी के रहेछ त्यो होइन, त्यो सङ्घको लोकसेवाको के पो रहेछ त्यो मलाई पनि थाहा भएन, तपाईँले भन्नुभयो त्यो बुझौँला के रहेछ होइन, परीक्षा केन्द्र कसो रहेछ। सुन्नु होला। पूर्ण, अब सबैभन्दा पहिला हामी यसको बजार ज्ञानको कुरा जोड्छौँ। बजार ज्ञान है, पूर्ण प्रतिस्पर्धात्मक बजारमा बजार ज्ञान कस्तो हुन्छ? क्षेत्रफल नवलपरासीको बजार निरजजी, क्षेत्रफलको आधार नवलपरासीको सबभन्दा है। अब सुन्नु होला, बजार ज्ञान पूर्ण प्रतिस्पर्धामा बजारमा के ज्ञान हुन्छ? सबैलाई, किन्ने मान्छेलाई प्रष्टै। जस्तो अब यो मसँग एउटा यो मोबाइल छ अहिले, यो मेरो Redmi Note 10s Pro भन्ने मोबाइल हो। यो मोबाइल मेरो एकदमै उत्कृष्ट मोबाइल, यो नेपालमा अहिले चलन चल्तीको मोबाइल हो। यो मोबाइलको मूल्य कति हो भन्ने कुरा किन्ने मान्छेलाई पनि प्रष्टै थाहा हुन्छ यसको बारेमा, बेच्ने मान्छेलाई पनि सबै कुरा थाहा हुन्छ। भने क्रेता र विक्रेतालाई यो वस्तुको मूल्य कति हो भन्ने कुरा प्रष्टै थाहा हुन्छ। वस्तु कुन क्वालिटीको, कुन गुणस्तरको हो, त्यो कहाँबाट आएको हो, कस्तो हो, के हो भन्ने कुरा किन्ने र बेच्ने मान्छेलाई उत्तिकै थाहा हुन्छ भने यो चाहिँ पूर्ण प्रतिस्पर्धामा हुन्छ। त्यस्तो मूल्य सोले मैले जान्छु। मैले हजुरको बुकमा नवलपुर कावासती हत्ते निरजजी, त्यहाँ दुईटा बजारै छैन त, नवलपुरमा कावासतीमा भएको बजारै त्यति एउटा बजार हो त। अब त्यसो सुन्नु होला, अपूर्ण प्रतिस्पर्धामा कस्तो हुन्छ भने कन्फ्युज टाइपको के, जस्तो ज्ञान त छ, यो कति, यसको कति 26,000 हो कि 27,000 कति त्यस्तै 28 हो कि जस्तो लाग्छ, होइन 32 हो कि क्या हो भन्ने हुन्छ नि, त्यो के कन्फ्युज टाइपको। जस्तो कोही मान्छे बाटोमा भेट्यो भने हुन्छ नि, तपाईँले सायद अहिले 10 क्लासमा तपाईँसँग 10 क्लास पढेको मान्छे भेट्यो भने ए के छ यार साथी भनेर सोध्यो भने ठिक छ यार मलाई चिनिस् त भन्छ उसले, ऊ होइन र तपाईँ सुरेश होइन र, कहाँ सुरेश हुनु यार, उता के गलत, ए हर्कबहादुर हो, होइन नि म चोचे, ए यार त चोचे होस्, ए होइन, त्यस्तो गाह्रो हुन्छ नि, चिनेको चिनेको जस्तो लाग्ने, त्यो हो कि होइन त भन्ने तपाईँलाई भाव होला। सायद 10 क्लासमा पढ्ने विद्यार्थी त्यस्ता भइसक्यो अहिले, तपाईँले नाम बिर्सिनु भयो, मान्छे पनि उस्तै परे को हो त भन्ने बिर्सनु भएको होला। हो अपूर्णमा त्यस्तै हुन्छ, चिनेको चिनेको जस्तो लाग्ने, तर ठ्याक्कै बुढा खामल होइन र घर होइन, त्यो ठ्याक्कै क्या त्यस्तो कोरे कोरे तपाईँ ऊ होइन र जेठाइ बुहारी गाउँघरतिर महिलाले पनि भन्छन् त्यो माइलाई बुहारी होइन र, माइलाई बुहारी होइन कि म माथि ए ऊ भान्जी कहाँ भान्जी हुन्छ, ठुलो भाइ नातिनी ए यति भयो कि भन्छ नि, हो त्यो हो यो बजार। यस्तो अपूर्ण ज्ञान के अलिअलि थाहा पाएको जस्तो जस्तो प्रकारको अपूर्ण ज्ञान हुने हुन्छ। एकाधिकार बजारमा त किन्ने मान्छेलाई वामको टाम केही थाहा हुन्न, म जस्ता सल्लाह गरिदिन्थेँ नि। किन्ने मान्छे म बजारमा गएँ भने त्यो मलाई जे भने यो मैले पोट लगाएको छु नि, यसलाई 10,000 भन्ने पनि हुन्छ मलाई बेच्नेले, एकदम कसैले वस्तु बेच्छ भने मलाई पठाइदिनु होला, त्यो फाइदा कमाउने भयो कसैले। यो कोटलाई 10,000 भने पनि हुन्छ, 15,000 भने पनि हुन्छ, यसलाई 1,500 भने हुन्छ, मलाई 500 छुट भए पुग्यो, बढीमा 1000 छुट गरिदिएर खुसी भइजान्छु म। काठमाडौँ नास्ता खान गयो भने मलाई 300 भने हुन्छ, 200 भने हुन्छ, म तिर्छु मजाले। तर म जस्ता घिनामरा मान्छेले यसमा पर्छन्। किन्ने मान्छेलाई वामको टर्म केही थाहा हुन्न, बेच्ने मान्छे चलाक हुन्छ यसमा। किन्ने मान्छेलाई बजारसँग नलेज केही पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन होइन।
त्यो हो त। तपाईँहरू पनि त्यही होला सायद, काठमाडौँमा नास्ता खानु पऱ्यो भने अब स्ट्यान्डर्ड होटलमा गइयो भने त नास्ताको परिकारै थाहा हुन्न, के हो त्यो, के हुन् के हुन् यार, हाँसको छोइला, तास, के के चिकन ग्रिल गरे के के हुन् नास्ताका प्रकार पनि त्यस्ता। अब के खानु जाँदा सोध्ने, ऊ त्यो दिन साउजी त्यो भन्ने हो, अब त्यो के हो नाम थाहा छैन, अब त्यो ल्याउँछ ल्याउनु त त्यो ल्याएपछि कति मूल्य, उसले 1000 भनेपछि पनि हुन्छ त भनेर दिने हो, 100 भने पनि हुन्छ त भनेर दिने हो, 200 सोधे पनि हुन्छ हजुर भन्ने हो। अब त्यो त्यही हो, त्यो हो त्यो। त्यस्ता नास्ता पनि धेरै खाइसकेँ अहिले, धेरै खाएको छु मैले। मेरा जति नास्ताका परिकार तपाईँले खानु भएको छैन। म काठमाडौँ गएँ भने मेरो लगभग कतिवटा नास्ता खाने नयाँ प्रकारको भन्ने मेरो प्लान हुन्छ, तर म एक्लै जान्छु फेरि, किनकि अरू गयो भने पैसा तिर्न पर्छ, खाइ उनीहरू तिर्दैन, म मात्रै तिर्न पर्छ, घाटा लाग्छ। त्यो भएर काठमाडौँ गयो भने म प्रायः धेरै प्रकारको नास्ता खाएर आउँछु म, के के हुन् के के हो, पुरै मासु आइटमहरू खान्छु मैले, के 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 के। साथीहरू कोही पनि लग्दिनँ फेरि मैले, किनभने उनीहरूले पैसा तिर्दैनन् होइन, मैले तिर्न पर्ने हुन्छ, त्यो बेला मलाई अलिकति घाटा लाग्न सक्छ, त्यो नाफाको लागि चाहिँ म त्यतिखेर जान्छु। त्यति बेला म कति हो भन्छु, यो मैले 7000 भन्छ, 500-700 भन्छ, सट्ट दियो आयो हो। लु ल ल दाइ होइन, मैले होइन, एउटा साथीले भन्थ्यो, म अझै भन्दै थिएँ, तपाईँले पहिले लोभी भन्नुभयो, एउटा साथीले यस्तो भन्दै थियो कि होइन, म चाहिँ यस्तो कहिले पनि गरिनँ मैले, साथीलाई म खुवाउन एकदम अग्रसर छु। एउटा साथीले यस्तै कुरा गर्थ्यो होइन, त्यो भएर यस्ता पनि हुन्छन् क्या मान्छेहरू। एउटा साथी यस्तो थियो मेरो, मैले भन्दै थिएँ, तपाईँहरू पहिले आत्तिनु भयो, अझै बाँकी थियो मेरो वाक्य होइन, होइन, त्यो भएर जिब्रो, मासुको जिब्रो लटपट्टि होला होइन, लटपट्टि हुन्छ मासुको जिब्रो। मैले साथी भन्न खोजेको, म भनेछु त्यो चाहिँ भन्दै थियो भन्न खोजेको होइन, यस्तो बुझ्नु। अब बजारमा बजार ज्ञान यस्तो हुन्छ। अनि यसमा मूल्य कसरी तोकिन्छ भन्ने है, मूल्य सुन, अब मूल्य कसरी तोकिन्छ भने हो, पूर्ण प्रतिस्पर्धात्मक बजारमा वस्तुको मूल्यमा कुनै त्यहाँ चाहिँ टेन्सन हुँदैन, तनाव हुँदैन। बजारमा माग र आपूर्तिको अवस्थालाई हेरेर बजारले मूल्य तोकियो। उद्योग वाणिज्य सङ्घले अथवा बजार समितिले यो पूर्ण प्रतिस्पर्धामा बजारमा, यो तपाईँहरू त्यो टिप्नु है नोटमा यसो बुझ्नु होला। पूर्ण प्रतिस्पर्धात्मक बजारमा वस्तुको मूल्य तोक्ने आधार भनेको माग र आपूर्ति। कुनै पनि बजारमा वस्तुको माग के छ, बजारमा वस्तुको माग के छ त, वस्तुको माग के कति छ, आपूर्ति के कति छ, माग र आपूर्तिको एउटा अन्तर्क्रियाबाट मूल्य तोकिन्छ। र यो बजारमा वस्तुको मूल्य सबैको एउटै हुन्छ, फेरि फरक पार्न पाइँदैन। सुन्तलाको मूल्य त्यो बजारबाट 200 रुपियाँ किलो, कागतीको मूल्य त्यो बजारबाट 300 रुपियाँ किलो। अब प्रतिस्पर्धा कसरी गर्ने हो त्यसो भने, कसरी होला? अहिले वस्तु त वस्तु पनि यसमा समरूपी हुन्छ आज होइन। सुन्तलाको मूल्य सबैको 200 रुपियाँ किलो हो भने कसरी हो त प्रतिस्पर्धा भने गुणस्तरको आधारमा हुन्छ, त्यहाँनिर चिनजानको आधारमा हुन्छ। जस्तो तपाईँ बजारमा सुन्तला किन जानुहुन्छ, सबभन्दा पहिला यसो हेर्नु सुन्तला सानो रहेछ भन्नुहुन्छ, अलि यता आउनुहुन्छ यो त चाम्रेको रहेछ भन्नुहुन्छ, अलि यता हो यो ठिक छ है सुन्तला भनेर किन्नुहुन्छ नि, किन तपाईँले गुणस्तर हेर्नुभयो। त्यो भएर गुणस्तरको आधारमा चाहिँ यसमा वस्तुको प्रतिस्पर्धा हुन्छ, मूल्य माग र आपूर्तिबाट कायम हुन्छ, एउटै मूल्य तोकिन्छ, मूल्य तलमाथि हुँदैन। अनि अपूर्ण प्रतिस्पर्धात्मक बजारमा चाहिँ क्रेता र विक्रेताको समझदारी मूल्य तोकिन्छ। क्रेता र विक्रेता अपूर्ण प्रतिस्पर्धात्मक बजारमा चाहिँ किन्ने मान्छे र बेच्ने मान्छेको समझदारीमा, जस्तो तपाईँहरू गाउँघरतिर भन्छन् होला नि, ल यो भैँसीको मूल्य कति हो भन्छ बेच्ने मान्छे, किन्ने मान्छेले, अनि बेच्ने मान्छेले 1 लाख भन्छ, अनि किन्ने मान्छेले कहाँ होला मैले त 50,000 लैजान्छु भन्छ उसले। किन्ने मान्छेले 50,000 भनिरहेको छ भैँसीको मूल्य होइन, भैँसी एक होइन गाउँघरतिर पाइने भैँसी त्यस्तै हुन् होइन। अब त्यो के मुर्रा त महँगो पर्ला, बेच्नेले 1 लाख भन्छ, किन्नेले 50,000 भन्छ, अन्तिममा चाहिँ 75,000 कुरा मिल्छ, ल ठिकै छ त 75,000 मिलाऊँ भनेर ठ्याक्क दुईवटा औसतमा कुरा मिलाउँछन्। कुत्ता हो, कुत्ता यसलाई भन्छ कुत्ता, हाम्रोतिर कुत्ता भन्छन् यसलाई, दुईटाले चाहिँ समझदारी गरेर मूल्य मिलाएको, यो कुत्ता मूल्य हुन्छ त्यहाँ होइन, हो त्यस्तो समझदारीमा कायम हुन्छ। भने एकाधिकार बजारमा त किन्ने मान्छेलाई त्यो किन्ने मान्छे जेल परे जस्तो हो, केही थाहा हुन्न, केही पनि थाहा हुन्न, विक्रेताको एकाधिकार एक्लै गर्छ उसले है। अपूर्ण प्रतिस्पर्धामा चाहिँ के एकाधिकार बजारमा विक्रेताले एक्लै मूल्य तोक्छ, एक्लै मूल्य तोकिदिन्छ उसले, कसैलाई केही गर्दैन।
ल यो बुझ्नुहोस्। अनि यो वस्तु कस्तो हुन्छ सुन्नलाई, वस्तु पूर्ण प्रतिस्पर्धात्मक बजारमा समरूपी वस्तु हुन्छ। समरूपी भनेको एउटै प्रकारको वस्तु, काउली हो भने काउली नै हुन्छ त्यहाँ, एउटाको बन्दा हो अर्काको पनि बन्दा हुन्छ, एउटाको चाहिँ मानव केही हो होइन के हो भने उस्तै प्रकारका वस्तु हुन्छन् कि। त्यो भएर पूर्ण प्रतिस्पर्धात्मक वस्तु बजारमा समरूपी वस्तु हुन्छ। समरूपी भनेको उही वस्तु के, एउटाले सुन्तला बेच्छ अर्काले पनि सुन्तला बेच्न पर्यो, अर्काले पनि सुन्तला बेच्न पर्यो। त्यसरी पूर्ण प्रतिस्पर्धात्मक बजारमा चाहिँ काल्पनिक छुट्टै कुरा हो, त्यो अहिले मान्यता कुराहरू हुन्थ्यो नि। पूर्ण प्रतिस्पर्धात्मक बजारमा वस्तु चाहिँ समरूपी हुन्छ। समरूपी भनेको एउटै प्रकारको वस्तु। अनि अपूर्ण प्रतिस्पर्धामा समरूपी पनि हुन्छ, निकट प्रतिस्थापन वस्तु पनि हुन्छ। निकट प्रतिस्थापन भनेको के हो? निकट भनेको एकदमै नजिकको भनेको है, निकटतम प्रतिद्वन्द्वी भन्छ नि, हो त्यस्तै निकट प्रतिष्ठा। यो पूर्ण प्रतिस्पर्धामा कस्तो हुने रहेछ वस्तु? समरूपी। समरूपी भनेको के हो? समरूपी भनेको एउटै प्रकारको वस्तु। यसमा चाहिँ अपूर्णमा समरूपी पनि हुन्छ, प्रतिस्पर्धा प्रतिस्थापन वस्तु, प्रतिस्थापन पनि अझ निकट प्रतिस्थापन वस्तु हुन्छ, निकट। जस्तो समरूपी पनि उही प्रकारको। निकट प्रतिस्थापन भनेको साबुन त साबुन हो, साबुन पनि ओखती र श्रीखण्ड साबुन जस्तो के, स्याम्पू त स्याम्पू हो, सन के र के जस्तो, त्यस्तो प्रकार। चिया र कफी जस्तो होइन। निकट प्रतिस्थापन भनेको चिया र कफी जस्तो होइन। चिया र कफी त पूर्ण प्रतिस्पर्धा प्रतिस्थापन भए, निकट भनेको साबुन त साबुन हो तर पृथक प्रकारका साबुन, चाउचा त चाउचा हो तर अर्कै प्रकारको चाउचा हो कि, त्यस्तो। निकट भनेको एकदम नजिकका, त्यस्तो हुन्छ यसमा वस्तु। भने एकाधिकारमा पनि समरूपी वस्तु हुन्छ। त्यही। अब मान्यता सुन्नु होला। पूर्ण प्रतिस्पर्धात्मक बजारलाई काल्पनिक बजार भन्छन् यसलाई। यो बजारलाई चाहिँ काल्पनिक बजार भन्ने गरिन्छ, काल्पनिक बजार। अब ध्यान, अथवा सपनाको बजार, काल्पनिक बजार वा यसलाई चाहिँ सपनाको बजार भन्छन्। अब च्याट नगरेर सुन्नु होला है। पूर्ण प्रतिस्पर्धात्मक बजारलाई काल्पनिक वा सपनाको बजार भनिन्छ। यसलाई किन अब सुन्नु, म सबै भन्छु अहिले। प्रतिस्थापन वस्तु हुँदैन पूर्णमा, समरूपी वस्तु मात्रै हुन्छ कि। काल्पनिक बजार भनेको हामी शुद्ध कम्पिटिसन गर्छौँ भन्ने कल्पना गरिएको त हुन्छ, तर बजारमा के सबैले एउटै मूल्यमा, जस्तो यो मैले लगाएको यो कोट छ नि, यो कोटलाई सबैले उस्तै मूल्यमा बेच्छन् कि बेच्दैन होला? तपाईँहरूको विचारमा के लाग्छ? पूर्ण प्रतिस्पर्धा बजारमा सबैले कस्तो कल्पना गरेका हुन्छन्, सपना के देखेका हुन्छन्, हामी एउटै वस्तु कायम गर्छौँ, एउटै मूल्य कायम गर्छौँ भनेर। तर के छ बजारमा त एउटाले यसलाई 3000 बेच्छ, अर्काले 2000 बेच्छ। त्यो भएर कल्पना चाहिँ गरेको छ राम्रो गर्छौँ भनेर, राम्रो गर्छौँ, कम्पिटिसन शुद्ध गर्छौँ भनेर उनीहरू कल्पना गरेका छन्, सपना देखेका छन्, तर त्यो लागु हुँदैन। त्यसले गर्दा यसलाई कल्पनाको बजार भनिन्छ, यसलाई यथार्थ बजार भन्छन्। यो रियलमा चाहिँ चलिरहेको बजार यही नै हो, यथार्थ होइन। यसभित्र धेरै बजार पर्छन्, अहिले म भन्छु तपाईँलाई, यसभित्र धेरै प्रकारको बजारहरू पर्छन् हो, क्वालिटीको आधारमा हुन्छ यसमा। अब यो एकाधिकार बजारलाई बौद्धिक सम्पत्तिको बजार भन्छन्। बौद्धिक सम्पत्ति बजार भनेको जस्तो यो बजारमा कुनै विक्रेताको चाहिँ आफ्नो बौद्धिक सम्पत्तिलाई, जस्तो यहाँ सुन्नु, बौद्धिक सम्पत्तिको बजार भनेको जस्तो गोल्डन कृषि पुस्तक मैले सिङ्गल रूपमा लेखेको छु नि है, त्यो गोल्डन कृषि पुस्तक मेरो अनुमति, त्यो मेरो बौद्धिक सम्पत्ति हो भने त्यो किताबलाई तब जसले छाप्दैन बेचे पनि त हुन्थ्यो होला, अरूले छाप्न पाउँदैन कि त्यो मेरो बौद्धिक सम्पत्ति हो, त्यसमा मेरो एकल अधिकार रहन्छ। त्यसले गर्दा यसमा निकट त्यो वस्तु उत्पादन गर्ने व्यक्तिले, वस्तु क्रिएट गर्ने व्यक्तिले मेरो अधिकार रहन्छ, म वस्तु बेच्दिनँ भन्न पाउँछ भन्ने हो होइन। जस्तो कसैले मानौँ यो सिर्जना टमाटर छ नि, त्यो केदार बुढाथोकीले यो टमाटर म अब बेच्न दिन्न भने नबेच्न पाइने हुन्छ क्या। त्यहाँ एकाधिकारमा वस्तु समरूपी नै हुन्छ।
र यसरी यो तीन प्रकारको वस्तुमा चाहिँ यो बुझ्नु। अब यहाँनिर म यसैमा लेख्छु है। अब यो क्रेता र विक्रेता कति हुन्छन् यसमा, सङ्ख्या है, सङ्ख्या यसमा धेरै हुन्छन्, किन्नेमा बेच्ने दुइटै, यसमा ठिक्क हुन्छन्, यसमा के हुन्छ एक विक्रेता हुन्छ, एक विक्रेता धेरै क्रेता हुन्छन् है यसमा। बुकको नाम के सोचेर राख्नुभयो? गोल्डेन, गोल्डेन राम्रो छ है नाम, ठिक छ, गोल्डेन कृषि पुस्तक नाम, र अरूभन्दा गोल्डेन चाहिँ राम्रै छ, ट्याक्क सुन्दा पनि गोल्डेन भन्ने शब्द होइन, गोल्डेन गोल्डेन भन्दा चाहिँ यो ठ्याक्क आइहाल्ने दिमागमा होइन त। नै किताब नाम पनि गोल्डेन, अहिले यस वर्षको चिज पनि गोल्डेन छ फेरि भित्र। ल यसरी यो बुझ्नु। अब हामी जान्छौँ यो यिनीहरूका विशेषता कुराहरू बुझ्नु होला है त। पूर्ण प्रतिस्पर्धामा मूल्य कसरी तोकिँदो रहेछ होइन, क्रेता र विक्रेता कति हुँदो रहेछ यसमा, के हुँदो रहेछ, कसो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हामी थोरै, धेरै छैन, एकदमै थोरै, अपूर्ण प्रतिस्पर्धाभित्र धेरै प्रकारका बजार छन् त्यो पर्छौँ है। अब अपूर्णभित्र धेरै छन् कि, अपूर्ण प्रतिस्पर्धाभित्र धेरै बजार छन्। एक नम्बर हो मोनोपोलिस्टिक, यो पनि लेखनसिपमा चाहिने चिज हो। तपाईँले के लेखनसिप भन्नुहुन्छ? यो लेखनसिप यो पनि चाहिने हो त। लेखनसिप त यो बजारका प्रकार लेख्यो भने त यो लेख्ने होला के र, त्यो यो पनि लेखनसिप हो। यो आज झन् दुइटै हो। अनि यसलाई एकाधिकारात्मक भन्छन्, एकाधिकारात्मक होइन। त्यसपछि ड्युपोली, द्वयाधिकार, ओलिगोपोली, अल्पाधिकार, ड्युप्सोनी, द्वय क्रेताधिकार, अल्प क्रेताधिकार होइन। अब यसमा त भन्नु तर छुट्टै अर्को एउटा हुन्छ मोनोपोली, एक क्रेताधिकार। ल यता सुन्नु होला। अब यो लेखनसिपै हो है, यसलाई त्यही भएर बुझ्नु होला। धेरै लेखनसिपलाई त तपाईँले जस्तो यिनै कुरा लेख्नुभयो भने त 10 नम्बर क्वेसन आयो लेखनसिपको बजारको प्रकार लेख भन्यो भने त यही लेख्नु त हो नि। अब मोनोपोलिस्टिक भनेको प्रतिस्पर्धा मध्ये सबभन्दा पपुलर बजार है, फेरि सबैभन्दा पपुलर होइन। मोनोपोली त अगाडि कुरा आइसक्यो, त्यसको भन्नु परेन। मोनोपोलिस्टिक कम्पिटिसन मध्येको सबभन्दा प्रसिद्ध बजार हो, एकाधिकार होइन, एकाधिकारात्मक हो। फेरि यो शब्द सुन्दा उस्तै लाग्छ नि, यो मोनोपोली होइन, मोनोपोलिस्टिक हो। यसलाई चाहिँ एकाधिकारात्मक भन्छन्। यो बजारमा चाहिँ क्रेता र विक्रेता धेरै हुन्छन्। धेरैको मतलब पूर्ण प्रतिस्पर्धा जस्तो होइन कि त्योभन्दा कम, अलिक सीमित भनौँ न। यो बजारमा चाहिँ क्रेता र विक्रेता कति हुन्छन् भन्दा यो बजारमा क्रेता र विक्रेता धेरै हुन्छन्। धेरैको मतलब पूर्ण प्रतिस्पर्धा जस्तो धेरै होइन कि त्यसपछिको अरूभन्दा धेरै हो। पूर्ण प्रतिस्पर्धा जतिको होइन है फेरि, तर अरूभन्दा चाहिँ धेरै सीमित मात्रामा हुन्छन्। र मोनोपोलिस्टिक बजार खास गरी व्यापारी भन्दा पनि हो सीमित मात्रामा भनौँ न होइन। यो जसले वस्तु उत्पादन गर्छ नि, वस्तु उत्पादन गर्ने कम्पनीसँग यो बढी सम्बन्धित छ कि। मोनोपोलिस्टिक बजार वस्तु बेच्ने विक्रेता भन्दा पनि वस्तु उत्पादन गर्ने कम्पनीहरूसँग यो बजार बढी चलेको छ। वस्तु बुझ्नु होला, वस्तु उत्पादन गर्ने कम्पनीहरूसँग चाहिँ यो बजार बढी प्रसिद्ध छ। जस्तो साबुन उत्पादन गर्ने कम्पनीहरू होइन, चाउचाउ उत्पादन गर्ने कम्पनीहरू हुन्छन्। र यो बजारमा प्रतिस्थापन वस्तु पनि हुन्छ र समरूपी वस्तु दुइटै हुन्छ है। यो बजारमा कुन प्रकारको वस्तु हुन्छ भन्दा प्रतिस्थापन र समरूपी दुईटै वस्तु हुन्छ यसमा, र मूल्य पनि तलमाथि पार्न पाइन्छ। के को आधारमा भने वस्तुको गुणस्तरको आधारमा। जस्तो कसैले ओखती साबुन निकाल्यो भने ओखती साबुनको सट्टा उसले श्रीगन्ध निकाल्यो भने राम्रो खालको भने हो, त्यो श्रीगन्ध साबुन कसैले राम्रो ब्रान्ड निकाल्छ भने यसको मूल्य बढाउन त पाएन नि त। जस्तो आइफोन, ठ्याक्कै यसको इक्जाम्पल आइफोन हो। जस्तो आइफोन 15 प्रो म्याक्सको मूल्य कति हुन्छ, अनि त्यसले केही गुणस्तर बढाएर 16 प्रो म्याक्स निकाल्छ नि, 16 प्रो म्याक्सको मूल्य कति हुन्छ भन्ने हो कि मूल्य बढी हुन्छ, किनकि उसले गुणस्तर थपेको यसमा, केही सफ्टवेयर थपेको छ होला, केही एप्लिकेसन थपेको छ होला नि त, केही सुविधा थपेको छ होला। हो त्यस्तै ठ्याक्कै यसको इक्जाम्पल आइफोन जस्तो हो। आइफोन उत्पादन गर्ने कम्पनीले चाहिँ आफ्नो वस्तुको मूल्य बढाउन पाउँछ नि, त्यो भएर यो त्यस्तो प्रकारको वस्तुको मूल्य तलमाथि पार्न पाइने बजार हो। यो नेपालमा प्रतिस्पर्धामध्ये सबभन्दा बढी पपुलर छ। अनि ड्युपोलीमा चाहिँ दुईटा, अब यसमा के हुन्छ भने फेरि ड्युपोलीमा पोली भने चाहिँ व्यापारी, दुई विक्रेता धेरै क्रेता है, यसमा दुई विक्रेता धेरै क्रेता हुन्छ फेरि यसमा। अनि ओलिगोपोलीमा नोटमा अलिकति फरक छ, दुईभन्दा बढी विक्रेता नै भन्नुपर्दो रहेछ यसमा होइन। मैले क्रेता भेटाएको थिएँ धेरै ठाउँमा, त्यो भएर विक्रेता धेरै क्रेता। त्यसपछि ड्युसोनीमा दुई क्रेता धेरै विक्रेता, अनि यसमा दुईभन्दा बढी क्रेता धेरै विक्रेता, यसमा यस्तो हुँदो रहेछ। अनि यसमा चाहिँ एक क्रेता धेरै विक्रेता। र यिनी बजारहरू खासमा अपूर्ण प्रतिस्पर्धाभित्र पर्ने बजार हुन्। ल होइन, यसलाई कसरी बुझ्ने त होइन, कस्तो हुँदो रहेछ यिनीहरू भन्ने कुरा यसरी बुझ्नु होला होइन। ल पोली हो, पोलीको मतलब विक्रेतालाई फोकस गर्ने हो, सोनीको मतलब क्रेतालाई फोकस गर्ने नै हो, त्यो बुझ्नु होला। ल यसरी होइन, ड्युपोली मार्केटमा के हुँदो रहेछ व्यापारीहरूको अब उपस्थिति, त्यो नोटमा अलिकति मिस्टेक छ कहाँनिर, त्यो सच्याउनु होला है। सोनी र यो यहाँनिर पोलीमा अलिकति यो यसमा चाहिँ जिगज्याग छ, त्यसलाई मिलाउनु होला। मैले यहाँ जे लेखाइदिएँ त्यो हो। कम्पिटिसनमा चाहिँ नेपालमा सबभन्दा प्रसिद्ध मोनोपोलिस्टिक हो। मोनोपोली भनेको त एउटा मात्रै किन्ने मान्छे, धेरै बेच्ने मान्छे हुन्छन् भने त्यस्तो बजारलाई चाहिँ मोनोप्सोनी मार्केट भन्ने गरिन्छ। ल यति कुराहरू चाहिँ बुझ्नु होला। ड्युप्सोनी भयो त, ड्युप्सोनी यही त, ड्युप्सोनी भनेको यही हो। लेखन चाहिँ अब गर्ने हो। ल कृषि बजार सम्बन्धीको पाटो यही बुझ्नु होला होइन। यसबाट क्वेसन आउन सक्छ, के हो त बजार अनि कति प्रकारका रहेछन् बजारहरू भन्ने कुरालाई चाहिँ यसरी बुझ्नु होला है त। ल यिनीहरू अपूर्णभित्र पऱ्यो। पूर्ण प्रतिस्पर्धा र एकाधिकारको त कुरा अघि भइसक्यो, त्यति यस्ता खालका छैनन् अरूभित्रका प्रकारहरू है। पूर्ण प्रतिस्पर्धाको यस्तो भित्र छैनन् अरू, यो अपूर्णभित्र यो धेरै प्रकारका भएर मैले भनेको। ल यसलाई यसो स्क्रिनसट लिनु होला अथवा फोटो खिच्नु होला होइन। कहिलेकाहीँ तपाईँले लेख्दा केही कन्फ्युजन भयो, जिगज्याग बनाइलाई फोटो खिच्नु। अब हामी लेखन सिपको पाटोतिर जान्छौँ।